हजुर, अब भेनस बाँकी छ।
अब भेनस सिस्टम पढ्ने। यो भेनस सिस्टम हो है।
सर, स्फिङ्क्टरहरू चाहिँ पाउने हो कि नै सर यसमा कुनैमा त्यो स्फिङ्क्टरहरू हुन्छ नि सर?
पाइलोरिक स्फिङ्क्टर हुन्छ।
ए, त्यो मात्र हुन्छ है सर?
के हुन्छ पाइलोरिक स्फिङ्क्टर थाहा छ नि हैन? कहाँ हुन्छ पाइलोरिक स्फिङ्क्टर?
ड्युडेनम र के अरे पाइलोरिक स्टोमाकको बिचमा।
ड्युडेनम र इलियमको बिचमा हुन्छ, के अरे सरी ड्युडेनम र स्टोमकको बिचमा हुन्छ पाइलोरिक स्फिङ्क्टर, अरू स्फिङ्क्टर हुँदैन।
ए हस् सर।
अब हामी के पढ्ने? भेनस सिस्टम है। यो भेनस सिस्टमको डायग्राम हो यो Venous system of frog, venous system of frog पढ्ने। अब यहाँ हामीले के देख्छौँ तिमी हेर, यो र यो के हो? प्री क्याभल हो। हेर यो के हो? प्री क्याभल। यो राइट प्री क्याभल, यो लेफ्ट प्री क्याभल। अनि तलको यो के हो? पोस्ट क्याभल हो, सम्झिने है। यो के हो? पोस्ट क्याभल।
कति बेला स्टार्ट भयो क्लास?
भर्खर सुरु हुँदैछ। अनि यो प्री क्याभल है। कुन कुन प्री क्याभल हो? यो र यो प्री क्याभल,
दुईटा।
अनि यो के हो?
Post caval.
Post caval. अनि दुईवटा प्री क्याभल र एउटा पोस्ट क्याभल मिलेर यो बन्छ। यसलाई के भन्छ?
साइनस भेनोसस।
साइनस भेनोसस भन्छ, सम्झिने है। यो हो साइनस भेनोसस। अब प्रत्येक प्रिक्याभल कतिवटा भेनले बनेको छ हेर यहाँ।
तिन तिनवटा।
तिन तिनवटा भेन। यसलाई के भन्छ? एक्सटर्नल जगलर भेन। यसलाई भन्छ इनोमिनेट भेन। यसलाई भन्छ सबक्ल्याभियन भेन। त तीनवटा भेन मिलेर के बनेको हुन्छ? प्रिक्याभल बनेको हुन्छ। कुरा बुझ्यो? प्रत्येक प्रिक्याभल कतिवटा भेनले बनेको हुन्छ?
तीनवटा।
तीनवटा। Precaval. Precaval is formed of three veins. के के? External jugular vein, external jugular, बुझ्यो? एक्सटर्नल जगलर हुन्छ,
इनोमिनेट सबक्लाभियन।
एक्सटर्नल जगलर हुन्छ, अर्को हुन्छ के रे? इनोमिनेट, इनोमिनेट भेन, अर्को हुन्छ सबक्लेभियन भेन। अब एक्सटर्नल जगलरमा, एक्सटर्नल जगलर पनि दुईवटा भेनले बनेको हुन्छ। एउटा के हुन्छ? लिङ्गुअल, अर्को के रे? म्यान्डिबुलर।
म्यान्डिबुलर।
यो दुईवटाले बनेको हुन्छ। लिङ्गुअल, लिङ्गुअलले कहाँबाट ब्लड ल्याउँछ?
टङबाट।
टङबाट। अनि म्यान्डिबुलरले कहाँबाट ब्लड ल्याउँछ?
लोवर
लोवर जबाट ब्लड ल्याउँछ। Very good. त्यस्तै इनोमिनेट भेन पनि दुईवटा भेनबाट बनेको हुन्छ। एउटा हुन्छ इन्टर्नल जगलर। इन्टर्नल जगलरले कहाँबाट ब्लड ल्याउँछ? यहाँ छ नि इन्टर्नल जगलर, थाहा छ?
हेडबाट।
Internal jugular bring blood from brain, ब्रेनबाट blood, बुझ्यो? Internal jugular bring blood from brain. अर्को छ सब स्क्यापुलर, यहाँ छ नि सब स्क्यापुलर छ। यो इन्टर्नल जगलर हो, यो के हो? सब स्क्यापुलर। त सब स्क्यापुलरले कहाँबाट ब्लड ल्याउँछ? स्क्यापुला भन्ने थाहा छ? स्क्यापुला सोल्जरमा पछाडिपट्टि बोन हुन्छ, त्यसलाई भन्छ स्क्यापुला। के भन्छ? स्क्यापुला भनेको सोल्जरतिरबाट ब्लड ल्याउँछ, त्यसलाई के भन्छ? सब स्क्यापुलर भेन। बुझ्यो?
के छ?
बुझ्यो कि बुझेन?
बुझ्यो सर।
सर म्यान्डिबुलरको के भन्नुभएको थियो?
Mandibular bring blood from lower jaw.
ए हुन्छ।
भयो?
Yes sir.
अनि इनोमिनेट भेन कुन कुन भेनबाट बनेको छ?
इन्टरनल जगलर र सबस्क्यापुलर।
इन्टर्नल जगलरले कहाँबाट ब्लड ल्याउँछ?
ब्रेन।
ब्रेनबाट। अनि सब स्क्यापुलरले?
स्क्यापुला।
स्क्यापुलाबाट।
डोर्सल साइड अफ के अरे सोल्जर, अथवा सोल्जरको डोर्सल साइडमा के हुन्छ? स्क्यापुला बोन हुन्छ नि, अनि त्यतै रिजनबाट ब्लड ल्याउँछ, त्यसले यसलाई भन्छ सब स्क्यापुलर। अब अर्को हेर, यो सब
मान्छेहरूमा पनि यस्तै होला।
मान्छेको पनि मान्छेको फरक हुन्छ। ल, Subclavian is formed of two vein. Subclavian एउटा हुन्छ ब्राकियल।
ब्राकियल र मस्कुलोक्युटेनियस हुन्छ।
ब्राकियलले कहाँबाट ब्लड ल्याउँछ?
फोरलिम्बबाट।
Brachial bring blood from arm, fore लिम्बको आर्मबाट, four लिम्बबाट blood ल्याउँछ। कसले? ब्राकियलले।
Brachial.
Brachial bring blood from के रे? आर्म।
Forearm.
ल, ब्राकियलले कहाँबाट ब्लड ल्याउँछ?
आर्म्सबाट।
फोर आर्मबाट।
आर्मबाट।
फोर आर्मबाट ब्लड ल्याउँछ है। अनि त्यसपछि अर्को छ मस्कुलो क्युटेनियस। हेर न यहाँ छ, यसलाई के भन्छ? मस्कुलो क्युटेनियस। यो हो मस्कुलो क्युटेनियस हो। एउटा हुन्छ ब्राकियल, अर्को के हुन्छ? मस्कुलो क्युटेनियस। यो माथिको के हो? यो हो ब्राकियल यो, अनि यो के हो? मस्कुलो क्युटेनियस हो। के हो? मस्कुलो
क्युटेनियस।
मस्कुलो क्युटेनियसले कहाँबाट ब्लड ल्याउँछ?
मसल्स र स्किन।
मसल्स र स्किनबाट ब्लड ल्याउँछ। कसले?
Musculocutaneous.
Musculocutaneous bring blood from muscles and skin भयो। ल, त यो भयो प्रिकेबल। अब यहाँबाट पनि क्वेसन सोधेको छ, एक्सटर्नल जगुलर भेन कुन कुन भेनबाट बनेको हुन्छ?
लिङ्गुअल र म्यान्डिबुलर।
लिङ्गुअल, म्यान्डिबुलर।
इनोमिनेट भेन कुन कुन भेनबाट बनेको हुन्छ?
इन्टरनल जगुलर, सब स्क्यापुलर।
अनि सब क्ल्याभियन भेन कुन कुन भेनबाट बनेको हुन्छ?
ब्राकियल र
मस्कुलोक्युटेनियस।
Brachial and musculocutaneous. यति बुझ्यो होइन?
Yes sir.
Yes sir.
ल, स्क्रिनसट लिन्छौ भने ल्याऊ, नत्र म मेट्छु यसलाई है।
सर एकचोटि सब स्केपुलरले के भन्नुभएको थियो? केबाट ब्लड लिन्छ? सब स्केपुलर, सब स्केपुलर केबाट?
सब स्क्यापुलर सोल्जरबाट ब्लड लिन्छ, सोल्जरको डोर्सल साइडबाट। यो भनेको होइन? भयो?
सर भयो।
ल, अब त्यसपछि यो माथिको हामी पढ्यौँ, यो प्री क्याभल पढ्यौँ। अब पढ्ने हो पोस्ट क्याभल। यसलाई भन्छ पोस्ट क्याभल। यसलाई के भन्छ? पोस्ट क्याभल। पोस्ट क्याभल है, यो पोस्ट क्याभल पढ्ने। अनि यो पोस्ट क्याभल भेन कुन कुन भेनबाट बनेको हुन्छ हेर, यो भेनलाई के भन्छ? रेनल भेन। के भेन रे? Renal vein. Post caval vein कतिवटा भेनबाट बनेको हुन्छ? पोस्ट क्याभल। पोस्ट क्याभल भेन बनेको हुन्छ कुन कुन भेनबाट?
सिक्स पेयरबाट, सिक्स पेयरको भेनहरूबाट।
एउटा हुन्छ स्टार्टिङ कहाँबाट यो यो हेर, यो स्टार्टिङ हो। त फोर पेयर के हुन्छ?
Renal vein.
Renal vein हुन्छ कति पेयर? Four pair. Renal vein हुन्छ कति पेयर? Four pair. त्यसपछि यो भेन हुन्छ के यो, यसलाई के भन्छ? गोनाडियल। के भन्छ यसलाई? गोनाडियल।
गोनाडियल।
गोनाडियल हुन्छ वान पेयर। गोनाडियल कति पेयर? One pair. अनि त्यसपछि अर्को हुन्छ
हेपाटिक।
यो भेन है, यसलाई के भन्छ? हेपाटिक भेन। हेपाटिक। अनि हेपाटिक हुन्छ वान पेयर। हेपाटिक कति हुन्छ? वान पेयर हुन्छ है। हेपाटिक कति हुन्छ? One pair. अनि यो रेनल भेन फोर पेयर अथवा फाइभ पेयर हुन सक्छ है।
कुरा बुझ्यो? रेनल भेन कति pair?
4 or 5.
4 or 5 pair.
4 to 5.
बुझ्यो? अनि यो सबै भेन मिलेर hepatic vein, gonadal vein, renal vein मिलेर के बनाउँछ? पोस्ट क्याभल बनाउँछ, पोस्ट क्याभल भेन। अनि यो पोस्ट
डोर्सो लम्बर पनि पोस्ट क्याभलकै पार्ट होइन र?
डोर्सो लम्बर डाइरेक्ट पोस्ट क्याभलमा जोइन गरेको छ?
छैन।
डोर्सो लम्बर अनि त कसरी भयो त है? पोस्ट क्याभलमा के के भेन? तीनवटा भेन मात्रै, हेपाटिक, गोनाडियल र renal. Hepatic vein 1 pair. Hepatic भेनले कहाँबाट ब्लड लिन्छ?
लिभरबाट।
लिभरबाट।
अनि गोनाडियल भेनले कहाँबाट ब्लड लिन्छ?
गोनाड्सबाट।
अनि रेनल भेनले कहाँबाट ब्लड लिन्छ?
किडनीबाट।
लिभरबाट ब्लड लिन्छ। यति बुझ्यो?
Yes sir.
अब अर्को हेर, यो हो नि, यो भेन र यो भेन, यो के हो? के लेखेको छ?
Pulmonary vein.
Pulmonary vein. Pulmonary भेनले कहाँबाट ब्लड लिन्छ? यो के हो?
तर लिने हो कि दिने हो?
भेनले त लिन्छ ब्लड हो, आर्टेरीले पो दिन्छ त। यो हो लङ्स। के हो? लङ्स। लङ्सबाट ब्लड कहाँ जान्छ? यो कुन भेन हो?
पल्मोनरी।
पल्मोनरी भेनले लङ्सबाट ब्लड लिएर हार्टलाई दिन्छ। बुझ्यो?
लेफ्ट अरिकल होइन सर?
लेफ्ट अरिकललाई दिन्छ। पल्मोनरी भेनले लङ्सबाट ब्लड लिएर कसलाई दिन्छ? लेफ्ट अरिकललाई दिन्छ, हार्टलाई दिन्छ। बुझ्यो?
Yes sir.
Yes sir.
कतिवटा pulmonary vein?
One pair.
One pair. तर ओपनिङ एउटै हुन्छ है। ओपनिङ कतिवटा हुन्छ?
एउटा।
एउटा मात्रै हुन्छ। जस्तो यो हार्ट हो, अनि हार्टमा के गर्छ? यो लेफ्ट अरिकलमा यहाँनिर ओपनिङ हुन्छ त सिङ्गल ओपनिङ हुन्छ। यसलाई के भन्छ? Opening of pulmonary vein. के भन्छ यसलाई?
Opening of pulmonary vein.
Opening of pulmonary vein. त पल्मोनरी भेन हुन्छ कतिवटा?
वान पेयरको।
वान पेयर। तर ओपनिङ कतिवटा हुन्छ? वान पेयर कि एउटा हुन्छ?
सिङ्गल।
सिङ्गल हुन्छ। ठिक, ल यति बुझ्यो होइन? ल अब हामी पढ्ने। अब हेर, यो त किडनी हो नि होइन? यो के हो? किडनी। किडनीमा यताबाट ब्लड आउँछ। यो भेनको नाम के हो?
फिमोरल।
फिमोरल। फिमोरलले कहाँबाट ब्लड ल्याउँछ? Femoral bring blood from thigh. Femoral bring blood from thigh. फिमोरलले कहाँबाट ब्लड ल्याउँछ?
थाईबाट।
थाईबाट ब्लड ल्याउँछ। अब अर्को यो के हो? यो देखिरहेछौ?
सियाटिक।
सियाटिक। त सियाटिकले कहाँबाट ब्लड ल्याउँछ?
खुट्टाबाट, निभन्दा तलतिरबाट।
Lower part of leg. Sciatic bring blood from lower part of leg. Femoral bring blood from thigh. फिमोरलले कहाँबाट ब्लड ल्याउँछ?
थाईबाट।
अनि सियाटिकले?
Lower
Lower leg.
Lower part of leg. अनि यो दुवै जोइन गरेर एउटै भेन बनाउँछ, यसलाई के भन्छ?
Renal portal.
Renal portal.
अनि यो रेनल पोर्टल भेनले कसलाई ब्लड दिन्छ?
किडनीलाई।
किडनीलाई। अनि यहाँनिर यो पोर्टल सिस्टम भन्छ, यसलाई भन्छ रेनल पोर्टल सिस्टम। के सिस्टम रे? रेनल पोर्टल सिस्टम। बुझ्यो? के सिस्टम? रेनल पोर्टल सिस्टम भन्दाखेरि portal system related to kidney is called renal portal system. बुझ्यो?
Yes sir.
Yes sir, बुझ्यो।
केलाई भन्छ renal portal system?
Portal system related to kidney.
अब तिमीलाई के क्वेसन सोध्न सक्छ? रेनल पोर्टल भेन के भेन?
Renal portal vein.
कुन कुन भेन मिलेर बनेको हुन्छ?
Femoral and
sciatic.
Femoral and sciatic. ल ठिक। अब हेर, यो कुन भेन हो?
Dorsal lumbar.
Dorso lumbar vein. Dorso lumbar भेनले dorsal side and lumbar region, dorsal side and lumbar region. Dorsal side भनेको अब हेर, लम्बर रिजन भनेको हाम्रो बडीमा हेड भन्दा तल के हुन्छ? सर्भिकल भर्टिब्रा हुन्छ। हेड भन्दा तल के हुन्छ? सर्भिकल भर्टिब्रा। त्यसपछि हुन्छ थोरासिक भर्टिब्रा। के भर्टिब्रा रे? थोरासिक। अनि एब्डोमिनल रिजनमा के हुन्छ? लम्बर भर्टिब्रा। अनि यही लम्बर भर्टिब्रा एब्डोमिनल रिजनबाट के गर्छ? ब्लड ल्याउँछ। त्यसैले यो भेनको नाम हो डोर्सो लम्बर भेन। के भेन?
Dorso lumbar vein.
अनि यो डोर्सो लम्बर भेन पनि कसलाई ब्लड दिन्छ? किडनीलाई ब्लड दिन्छ। डोर्सो लम्बर भेनले पनि कसलाई ब्लड दिन्छ? किडनीलाई ब्लड दिन्छ। बुझ्यो? यो पनि एकपल्ट सोधेको हो। Dorso lumbar vein bring blood from के?
Abdomen,
lumbar region.
Lumbar region. बुझ्यो?
सर यो सब ब्लडहरू इम्प्योर हुन्छ हैन? यो सब ब्लडहरू आउँछ त्यो इम्प्योर हुन्छ।
अन्त भेनमा आउने ब्लड सबै इम्प्योर त हो। जसले मुटुतिर ब्लड लान्छ त्यसलाई भन्छ भेन, जसले मुटुबाट बाहिर ब्लड लग्छ त्यसलाई के भन्छ? आर्टेरी। बुझेनौ? ए बुझ्यो कि बुझेन?
सर सर डोर्सल लम्बर त्यो पनि रेनल पोर्टल सिस्टम
सर। त्यो
Dorso lumbar vein renal portal system अब किडनीलाई सप्लाई गर्यो भने रेनल पोर्टल सिस्टमसँग रिलेटेड भइहाल्यो। बुझ्यो?
सप्लाई किन गर्छ त्यहाँ त प्योर हुँदैन नि ब्लडहरू।
किडनीमा अब के गर्छ? किडनीमा यो ब्लड सप्लाई गर्यो भने किडनीले के गर्छ? यो ब्लडमा भएको युरिया निकालेर अनि मात्रै पठाउँछ। कुरा बुझ्यो? यहाँबाट जुन ब्लड जान्छ हार्टमा, यो ब्लडमा के हुँदैन?
युरिया हुँदैन।
युरिया हुँदैन, किनकि यताबाट ब्लड आयो, यताबाट ब्लड आयो, यताबाट ब्लड आयो, यो सबै ब्लडको युरिया किडनी के अरे सबै ब्लडमा युरिया हुन्छ। अब त्यो युरियालाई किडनीले के गर्छ? फिल्टर आउट गर्छ। अनि फिल्टर आउट गरेर के गर्छ? त्यो ब्लड दिन्छ रेनल भेनलाई, अनि रेनल भेनमा लगभग युरिया हुँदैन। अब यहाँबाट तिमीलाई के क्वेसन सोध्न सक्छ भने कुन भेनमा म्याक्सिमम एमाउन्ट अफ युरिया हुन्छ? ल भन।
Renal portal.
Hepatic sir.
Hepatic भेनमा maximum amount of urea हुन्छ। किन? लिभरमा युरिया फर्मेसन हुन्छ भनेर पढेको छौ?
Yes sir. हो।
डाइजेस्टिभ सिस्टम पढाउँदाखेरि लिभरको फङ्सन पढाउँदाखेरि भनेको हो नि त युरिया साइकल हो। लिभरमा युरिया बन्छ अनि त्यो युरिया कहाँ जान्छ? हेपाटिक भेनमा। अनि त्यो हेपाटिक भेनले कसलाई दिन्छ? डोर्स के अरे पोस्ट क्याबललाई दिन्छ हो। त म्याक्सिमम एमाउन्ट अफ युरिया कहाँ हुन्छ?
Hepatic vein.
Hepatic vein.
Hepatic vein. अब हेर यहाँनिर यो रेनल भेनमा के हुन्छ? मिनिमम एमाउन्ट अफ युरिया हुन्छ अथवा युरिया जिरो हुन्छ। किन जिरो हुन्छ? किनकि रेनल भेनले किडनीबाट ब्लड लिन्छ अनि किडनीले के गर्छ? किडनीमा जुन बाहिरबाट ब्लड आउँछ त्यो सब ब्लडबाट किडनीले त्यहाँबाट के निकालिहाल्छ?
युरिया।
युरिया निकाल्छ अनि बाँकी ब्लड पठाउँछ। त्यसैले renal vein has minimum amount of urea. बुझेनौ?
बुझ्यो सर।
रेनल भेनमा के हुन्छ? नो युरिया अथवा minimum amount of urea. Maximum amount of urea कहाँ हुन्छ?
Hepatic vein.
Hepatic vein has maximum amount of के रे युरिया। यति बुझ्यो?
Yes sir.
ल स्क्रिनसट लिइहाल है। अब यो रेनल पोर्टल भेन पढ्यो। अब हामी के पढ्छौँ?
Hepatic portal vein.
Hepatic portal system पढ्छौँ। अब हेपाटिक पोर्टल सिस्टम पढ्नलाई फर्स्टमा हेर है, जस्तो यो के हो? Large intestine. अनि लार्ज इन्टेस्टाइनबाट यो भेन जान्छ ब्लड लिएर, यसलाई के भन्छ? के भन्छ? पोस्टेरियर मेसेन्टेरिज भन्छ। के भन्छ? Posterior mesenteries. Posterior Mesentery bring blood from के रे? Carry blood from large intestine. त्यस्तै स्प्लिनबाट जसले ब्लड लिन्छ त्यसलाई के भन्छ? स्प्लिनिक। अनि अर्को स्मल इन्टेस्टाइनबाट ब्लड लिन्छ त्यसलाई के भन्छ? इन्टेस्टाइनल। अनि स्टोमकबाट ब्लड लिन्छ त्यसलाई के भन्छ? ग्यास्ट्रिक। बुझ्यो त? कुन कुन भेन मिलेर बन्यो? अब यो के हो? Hepatic portal vein. त हेपाटिक पोर्टल भेन कुन कुन भेनबाट बनेको छ ल भन? हेपाटिक पोर्टल भेन कुन कुन भेनबाट बनेको छ?
ग्यास्ट्रिक र इन्टेस्टाइनल र स्प्लेनिक।
हेर, एउटा छ पोस्टेरियर मेसेन्टेरिक हो। पोस्टेरियर मेसेन्टेरिकले कहाँबाट ब्लड ल्याउँछ?
Intestine.
Large intestine.
Posterior mesenteric bring blood from large intestine. Posterior mesenteric bring blood from के रे? Large intestine. त्यस्तै अर्को के छ? स्प्लिनिकले कहाँबाट ब्लड लिन्छ? स्प्लिनबाट। अर्को के छ? इन्टेस्टाइनलले कहाँबाट ब्लड लिन्छ?
Small intestine.
Small इन्टेस्टाइनबाट। अर्को हुन्छ ग्यास्ट्रिक। ग्यास्ट्रिकले कहाँबाट ब्लड लिन्छ?
स्टमक।
स्टोमक। अनि यो चारवटा भेन मिलेर एउटा छुट्टै ठुलो भेन बनाउँछ, त्यो भेनको नाम के हो?
Hepatic portal vein.
Hepatic portal vein. बुझ्यो त? हेपाटिक पोर्टल भेन कुन कुन भेनबाट बनेको छ भनेर भन्यो भने के भन्छौ?
Gastric, intestinal, splenic and post mesenteric.
Post mesenteric भयो। पोस्टेरियर मेसेन्टेरिक कहाँबाट ब्लड लिन्छ?
Large intestine.
Large इन्टेस्टाइनबाट। Posterior mesenteric bring blood from large intestine भयो। Posterior mesenteric bring blood from large intestine.
Sir, अनि इन्टेस्टाइनल स्प्लिन।
स्प्लिनिकले कहाँबाट ब्लड लिन्छ? स्प्लिनबाट। इन्टेस्टाइनलले?
Small intestine.
अनि ग्यास्ट्रिकले?
स्टमक.
अनि यो चारवटै भेन मिलेर एउटा ठुलो भेन बनाउँछ, त्यसलाई के भन्छ?
Hepatic.
Hepatic portal vein.
ल, अनि हेपाटिक पोर्टल भेनले कसलाई ब्लड दिन्छ?
लिभरलाई।
लिभरलाई। Hepatic portal vein supply blood to के रे? लिभर। अब यसमा हेर, यो हेपाटिक पोर्टल भेनमा के हुन्छ? म्याक्सिमम एमाउन्ट अफ न्युट्रिएन्ट हुन्छ। म्याक्सिमम के हुन्छ रे? न्युट्रिएन्ट्स। किन हुन्छ म्याक्सिमम एमाउन्ट अफ न्युट्रिएन्ट? किनकि कहाँबाट जान्छ? इन्टेस्टाइनबाट र स्टोमकबाट ब्लड जान्छ नि त। इन्टेस्टाइन र स्टोमकबाट जसले ब्लड लग्छ त्यसमा न्युट्रिएन्ट धेरै हुन्छ, भनेको त्यसमा प्रोटिनको के एमिनो एसिड हुन्छ, ग्लुकोज हुन्छ, हैन, फ्याटी एसिड हुन्छ, मिनरल्स हुन्छ, त्यो सब ठुलो एमाउन्टमा हुन्छ। कुन भेनमा हुन्छ? हेपाटिक पोर्टल भेनमा। बुझ्यो? अनि यो हेपाटिक पोर्टल भेनले सबै न्युट्रिएन्ट लगेर केमा डिपोजिट गर्छ?
लिभर।
केमा? यो के डिपोजिट गर्छ।
लिभरमा
बुझ्यो? केमा डिपोजिट गर्छ?
लिभर।
लिभरमा डिपोजिट गर्छ। अब अर्को पार्ट
हेपाटिक भेन र हेपाटिक पोर्टल भेनमा फरक छ है।
हेपाटिक भेन त लिभरबाट ब्लड लिन्छ। हेपाटिक भेनले लिभरबाट ब्लड लिएर पोस्ट क्याभल भेनलाई ब्लड दिन्छ। कुरा बुझ्यो?
लिभरलाई दिन्छ हैन यो हेपाटिक पोर्टल भेनले?
हो, हेपाटिक पोर्टल भेनले लिभरलाई ब्लड दिन्छ, तर हेपाटिक भेनले लिभरबाट ब्लड
लिन्छ।
लिन्छ। त्यति फरक हो। बुझ्यो?
ए बुझ्यो सर।
ल, अब अर्को हेर, यो हो एन्टेरियर एब्डोमिनल भेन। के भेन?
Anterior abdominal vein.
यो हो एन्टेरियर एब्डोमिनल भेन। यो एन्टेरियर एब्डोमिनल भेनले लिभरलाई ब्लड दिन्छ। अनि यो एन्टेरियर एब्डोमिनल भेन बनेको हुन्छ दुईवटा भेनबाट। योलाई भन्छ पेल्भिक भेन। के भेन रे?
Pelvic vein.
Pelvic vein कहाँबाट निस्केको छ?
पेल्भिकबाट सर। स्क्याटिक।
राम्ररी हेर न।
होइन सर, फिमोरल। फिमोरल।
फिमोरलबाट। पेल्भिक भेन एराइज फ्रम के?
Femoral.
Femoral. Pelvic vein arise from ventral side of femoral. बुझ्यो? पेल्भिक भेन कहाँबाट एराइज गर्छ?
Ventral side of femoral vein.
Ventral side of femoral vein. ठिक।
अनि पेल्भिक भेन कतिवटा छ?
दुईटा।
दुईवटा। अनि यो दुईवटा पेल्भिक भेन जोइन गरेर, युनाइट गरेर एउटा ठुलो भेन बनाउँछ, त्यसलाई के भन्छ?
Anterior abdominal.
Anterior abdominal vein.
अनि यो एन्टेरियर एब्डोमिनल भेनले कसलाई ब्लड दिन्छ?
लिभरलाई दिन्छ।
लिभरलाई दिन्छ। सक्यो। अनि यो होललाई हामी के भन्ने? यो होललाई के भन्ने? Hepatic portal system. के सिस्टम रे? Hepatic portal system. के system?
Hepatic portal system.
Hepatic portal system भन्ने कुरा बुझ्यो?
बुझ्यो सर।
ल त कतिवटा पोर्टल सिस्टम पढ्यो?
दुईटा।
के के?
Renal
hepatic portal, renal portal दुईटा।
हेपाटिक पोर्टल सिस्टम, अर्को के पढ्यो? रेनल पोर्टल सिस्टम पढ्यो। यसरी के सक्यो?
सर रेनल पोर्टल सिस्टम मान्छेमा पनि हुन्छ र?
मानिसमा रेनल पोर्टल सिस्टम हुँदैन। मानिसमा कुन कुन पोर्टल सिस्टम हुन्छ थाहा छ?
हेपाटिक पोर्टल सिस्टम त होला के रे।
हाइपोफाइसियल पोर्टल सिस्टम पढेको छौ?
सर पढेको
सर, त्यो पिट्युटरीसँग रिलेटेड।
पिट्युटरीबाट हर्मोन ल्याएर, सरी पिट्युटरीबाट होइन, हाइपोथ्यालमसबाट हर्मोन ल्याएर कसलाई दिन्छ? एन्टेरियर पिट्युटरीलाई दिन्छ।
हो सर।
हाइपोथ्यालमसबाट ब्लड ल्याएर कसलाई दिन्छ?
Anterior pituitary adenohypophysis.
Anterior पिट्युटरीलाई blood दिन्छ। बुझ्यो?
एन्टेरियर कि पोस्टेरियर सर?
त्यो फाइजियल भनेको के हो? त्यो फाइजियल भनेको के हो? फाइजियल भनेको के हो?
हाइपोफाइसियल।
हजुर।
हाइपो भनेको के?
तल भन्न खोजेको। तल भन्न खोजेको।
हाइपो हाइपो भनेको बिलो, फाइसियल। हाइपोथ्यालमसबाट ब्लड जान्छ कहाँ? एन्टेरियर पिट्युटरीमा। त्यसैले यसलाई भन्छ हाइपोफाइसियल पोर्टल सिस्टम। बुझ्यो?
बुझ्यो सर।
मानिसमा कतिवटा पोर्टल सिस्टम हुन्छ?
दुईटा।
के के?
हेपाटिक र हाइपोफाइजियल।
हो, हेपाटिक पोर्टल सिस्टम, अर्को हाइपोफाइसियल पोर्टल सिस्टम। तर फ्रगमा कुन कुन पोर्टल सिस्टम हुन्छ?
रिनल भयो, हेपाटिक भयो।
रेनल पोर्टल सिस्टम र हेपाटिक पोर्टल सिस्टम हुन्छ। सकियो?
सक्यो सर।
केही सोध्नु छ? एनी मोर छैन नि है?
छैन सर।
ल अब हामी पढ्ने के पढ्ने? यो के हो? लिम्फेटिक सिस्टम। थाहा छ लिम्फेटिक सिस्टम पढेको छ?
सर पढेको छ सर। मान्छेवाला।
मान्छेको पढेको छ lymphatic system?
Yes sir.
Lymph के हो? What is lymph?
Liquid connective tissue, fluid connective tissue.
Lymph के हो? What is lymph?
Blood minus
connective tissue.
Blood minus RBC.
RBC.
अथवा लिम्फलाई के भन्ने? फिल्टर्ड ब्लड प्लाज्मा भन्ने। के भन्ने रे? Filtered blood plasma. Lymph र सेरममा के फरक हुन्छ? What is the difference between lymph and serum?
सेरममा sir
clotting factor हुँदैन
त्यसमा।
के हुँदैन?
Clotting factor.
Clotting factor absent.
Sir प्लाज्माबाट clotting factor absent हुन्छ।
क्लोटिङ फ्याक्टर के रे? अब्सेन्ट। प्लाज्मामा क्लोटिङ फ्याक्टर हुन्छ तर सेरममा क्लोटिङ फ्याक्टर हुँदैन। यो सम्झिराख, यो र यो डिफरेन्स सम्झिराख हैन।
सर
जस्तो तिमी ब्लड पढेछौ भने ब्लडमा के के हुन्छ?
प्लाज्मा,
कर्पस्कल्स हुन्छ र अर्को के हुन्छ? प्लाज्मा हुन्छ हो। अब प्लाज्माबाट के निकालिदियो? सरी ब्लडबाट के निकालिदियो?
कर्पसेलहरू।
कर्पसेल्स।
कर्पसल्स निकालिदियो त त्यो लिम्फ हुनुपर्ने, के अरे प्लाज्मा हुनुपर्ने, तर यहाँ के लेखेको छ? लिम्फ भनेको ब्लड माइनस आरबिसी।
Sir,
plasma र लिम्फ र प्लाज्मामा के फरक हुन्छ ल भन?
लिम्फमा डब्लुबिसी को मात्रा धेरै हुन्छ।
ब्लड सेलसँगै।
लिम्फमा डब्लुबिसी धेरै हुन्छ हैन, आरबिसी?
डब्लुबिसी धेरै हुन्छ हो, तर प्लाज्मामा त डब्लुबिसी हुन्छ, आरबिसी हुन्छ हैन?
क्लटिङ फ्याक्टर मात्र हुँदैन सर जस्तो लागिरहेको छ मलाई सेरममा।
केमा?
Sir, plasma minus clotting factor भनेको सेरम होइन?
हो, सेरम भनेको plasma minus clotting factor.
Sir.
Lymph minus clotting factor.
Lymph minus clotting factor.
के हुन्छ सेरम भनेको के? What do mean by serum?
Plasma minus clotting factor.
Plasma minus के रे? Clotting factor. अनि लिम्फ के हो? ब्लड माइनस आरबिसी। भन्दाखेरि लिम्फ र प्लाज्मामा के फरक छ भन? यही लेखेको छ नि। Filtered blood plasma is called के? लिम्फ भयो। अब अर्को हेर है, यो इम्पोर्टेन्ट भएर मैले भनेको है, यो सेरम सोधिरहन्छ, लिम्फ सोधिरहन्छ, प्लाज्मा सोधिरहन्छ, यो तिनवटामा कन्फ्युज नगर्नु। अर्को हेर है, फ्रगमा कति पेयर लिम्फेटिक हार्ट हुन्छ?
सर, प्लाज्मा भनेको एकचोटि अझ भनिदिन, बुझेन क्या प्लाज्मा।
प्लाज्मा बुझेनौ? ब्लड के ब्लडमा कतिवटा पार्ट हुन्छ?
कर्पस्कल र प्लाज्मा। ए सर, बुझ्यो सर।
अनि कर्पस्कल्समा के हुन्छ? आरबिसी हुन्छ, डब्लुबिसी हुन्छ, प्लेटिलेट हुन्छ हो। तर प्लाज्मा के हो? फ्लुइड पार्ट हो। प्लाज्मा के हो रे? फ्लुइड पार्ट हो। अनि प्लाज्मामा के के हुन्छ थाहा छ? प्लाज्मा प्रोटिन हुन्छ, अनि के हुन्छ? हर्मोन्स हुन्छ, वेस्ट मेटेरियल्सहरू हुन्छ, यिनीहरू हैन। ल, यो तिमीलाई थाहा छँदैछ हेर है। अनि अर्को फ्रगमा कति पेयर लिम्फेटिक हार्ट हुन्छ?
One pair.
One pair?
दुई पेयर, दुई pair.
Two pair. First pair located below scapula. First pair lymphatic heart located below scapula. First pair lymphatic heart कहाँ लोकेटेड हुन्छ?
Below scapula.
अनि सेकेन्ड पेयर लिम्फेटिक हार्ट कहाँ लोकेटेड हुन्छ? At the tip of urostyle. Urostyle के हो थाहा छ? What is urostyle? Urostyle के हो थाहा छ कि छैन? युरोस्टाइल
सर, स्केलेटल सिस्टम पढेको होइन सर हामीले।
युरोस्टाइल भनेको last vertebra or 10th vertebra of frog is called urostyle. What is urostyle?
10th vertebra of frog.
10th vertebra of frog सम्झिराख है।
Sir,
10th vertebra of frog is called urostyle.
Sir, lymphatic heart र हार्टमा के फरक छ सर?
तिम्रो हार्टले ब्लड सप्लाई गर्छ हो, मानिसमा लिम्फेटिक हार्ट हुँदैन, लिम्फ पम्प गर्छ।
लिम्फेटिक हार्ट पनि हुन्छ? हार्ट पनि हुन्छ र लिम्फेटिक हार्ट पनि हुन्छ कि दुवै भनेको सेमै हो?
दुवै फरक छ नि। हार्ट त एउटा मात्रै हुन्छ नि, हार्टमा चेम्बर पो तीनवटा हुन्छ, तर लिम्फेटिक हार्ट यहाँ कतिवटा देखायो?
दुई पेयर।
टु पेयर। तर यो ह्युमनमा हुँदैन, lymphatic heart absent in human.
Sir, अनि यिनीहरूको काम पनि सेमै हो त्यो हार्ट जस्तै?
यिनीहरूको काम सेम। यो यहाँ यसले के सप्लाई गरिरहेछ? लिम्फेटिक हार्टले के सप्लाई गर्छ?
लिम्फेटिक सिस्टमको सर।
लिम्फ सप्लाई गर्छ नि।
Yes sir.
Lymphatic हार्टले के सप्लाई गर्छ? लिम्फ सप्लाई गर्छ, बुझ्यो? लिम्फको मुभमेन्ट गराउँछ। बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ल, लिम्फ भनेको बुझ्यो? लिम्फ तानेर अनि फेरि ब्लडमा फर्काइदिन्छ। जस्तो ब्लडबाट यो मान ब्लड, अनि ब्लड बडीमा गयो हो, अनि ब्लड जब केबाट पास हुन्छ? क्यापिलरीबाट पास हुन्छ। अनि क्यापिलरीबाट पास भयो भने यो क्यापिलरी भयो, क्यापिलरीबाट पास भयो भने के भन्छ? लिम्फ भन्छ। अनि यो लिम्फ कहाँ पुग्छ? टिसुमा पुग्छ। कहाँ पुग्छ? टिसुमा। त ब्लडको भल्युम त घट्ने भयो कि भएन?
Yes sir.
फेरि यो लिम्फ के गर्छ? फेरि ब्लडमा जान्छ। भन्दाखेरि ब्लड सुक्छ? सुक्दैन नि। बुझेनौ?
Yes sir, हो सर।
बुझेन। जस्तो मानव ब्लड, अनि ब्लड भनेको तिम्रो भनौ पकेट मनी बुझ तिम्रो। अनि तिम्रो पकेट मनी छ भने तिमी कुनै ठाउँमा चिया खायो अथवा के खायो भने त तिम्रो पकेट मनी घट्छ नि हो। तर फेरि त्यतिकै हुनलाई के हुनु पर्यो? थप्नु पर्यो नि। भनेको ब्लडको भल्युम घट्दैन, लिम्फ फेरि रिटर्न भएर जान्छ है। तर त्यति तिमी नसोच, अहिले तिमी मात्र के बुझ, फ्रगमा कति पेयर लिम्फेटिक हर्ट भनेर सोध्छ। कति pair lymphatic heart?
Two pair.
Two pair lymphatic heart. First pair कहाँ लोकेटेड हुन्छ?
Located below
scapula.
कहाँ first pair lymphatic heart is located below के?
स्क्यापुला।
स्क्यापुला। अनि यो फर्स्ट पेयर लिम्फेटिक हार्ट कुन भेनसँग जोइन हुन्छ थाहा छ?
Brachial vein.
First pair lymphatic heart कुन भेनसँग जोइन हुन्छ गेस गर ल। फर्स्ट पेयर लिम्फेटिक हार्ट कहाँ हुन्छ ल भन।
सर ब्राचियल भेन हो।
मिलेन। मैले के भने फर्स्ट पेयर लिम्फेटिक हार्ट कहाँ हुन्छ भन।
सर प्रिकेबलमा जोइन हुन्छ सर।
बिलो स्क्यापुला।
प्रिकेबलमा त जान्छ तर
सब स्क्यापुलर भेनमा जोइन हुन्छ।
हो, भेरी गुड। सब स्क्यापुलर भेनमा जोइन गर्छ। अथवा फर्स्ट पेयर लिम्फेटिक हार्टले आफ्नो लिम्फ दिन्छ कसलाई? सब स्क्यापुलर भेनलाई दिन्छ। किन मैले तिमीलाई के भने कि सब स्क्यापुलर भेन ले कहाँबाट ब्लड लिन्छ? स्क्यापुलर रिजनबाट। अनि स्क्यापुलाको तल हुन्छ के? फर्स्ट पेयर लिम्फेटिक हार्ट। त्यसैले सब स्क्यापुलर भेनलाई आफ्नो लिम्फ दिन्छ फर्स्ट पेयर लिम्फेटिक हार्टले। ठिक त्यस्तै सेकेन्ड पेयर लिम्फेटिक हार्टले कुन भेनलाई ब्लड दिन्छ गेस गर। सेकेन्ड पेयर लिम्फेटिक हार्टले कुन भेनलाई ब्लड दिन्छ, के अरे कुन भेनलाई लिम्फ दिन्छ भन, गेस गर।
सबक्लेभियन।
मैले सेकेन्ड पेयरको कुरा गर्दैछु। सबक्लाभियन भेन त माथि हुन्छ सोल्डर रिजनमा। सेकेन्ड पेयर लिम्फेटिक हार्ट कहाँ हुन्छ?
Renal portal vein. Renal portal vein.
अरे फिमोरल भेनलाई दिन्छ। कसलाई दिन्छ? सेकेन्ड पेयर लिम्फेटिक हार्टले कसलाई दिन्छ?
फिमोरल।
फिमोरल भेनलाई। अनि फर्स्ट पेयर लिम्फेटिक हार्टले कसलाई दिन्छ?
Sub scapular vein.
Sub scapular भेनलाई। बुझ्यो? ल अर्को तिमी के लेख्न सक्छौ? Lymph is middle man between blood and tissue लेखिहाल। Lymph is middle man between blood and tissue. भयो?
यस सर भयो।
सर फेरि भनिदिनु न एकचोटि। सर फेरि भनिदिनु न एकचोटि के भन्नुभएको थियो?
Lymph is middle man. Lymph is middle man between blood and tissue.
लेख्यो?
लेख्यो।
लेख्यो सर, लेख्यो सर।
लिम्फको मैले तिन चारवटा कुरा भने। लिम्फको फर्स्टमा के भने?
Minus RBC.
Blood minus के अरे आरबिसी एउटा भन्यो लिम्फ। अर्को के भन्यो? लिम्फ भनेको के अरे?
Filtered blood plasma.
Blood
अर्को अहिले के भन्यो? लिम्फ is के?
Lymph is middle man of blood and tissue.
Middle man between.
Lymph is middle man between blood and tissue. जहाँनिर ब्लड पुग्न सक्दैन त्यहाँ के पुग्छ?
लिम्फ।
लिम्फ पुग्छ सर।
हो, लिम्फ पुग्छ। बुझ्यो?
Yes sir.
Circulatory system सक्यो। के सोध्नु छ भने सोधा।
छैन सर।
अब कुन सिस्टम पढ्ने भन?
Nervous system sir, nervous.
Nervous पढ्ने? यो पढ्ने?
सर नर्भस गरौँ न, कस्तो गाह्रो हुन्छ नर्भस सिस्टम, कस्तो गाह्रो हुन्छ कि त्यो।
त्यो पनि पढाइदिन्छु, केही छैन। अहिले यो पढ। यो कुन सिस्टम देखाएको मैले?
रेस्पिरेटरी।
रेस्पिरेटरी।
सिस्टम लेख, रेस्पिरेटरी सिस्टम अफ फ्रग। यो रेस्पिरेटरी सिस्टम हो। के हो? Respiratory system of frog. फ्रगमा कति किसिमले रेस्पिरेसन हुन्छ भन?
दुई।
तिन किसिमले। लङ,
चार सर, चार किसिमको हुन्छ सर।
फ्रगमा चार किसिमले हुन्छ?
सर त्यो टेडपोलमा हुन्छ।
कुन भन ल।
क्युटेनियस,
गिल्सबाट हुन्छ, क्युटेनियस, फेरेन्जियल अनि लङ्सबाट पल्मोनरी।
पल्मोनरी,
कसले भन्दैछ गिल्स? फ्रगमा गिल्स हुन्छ?
हुँदैन।
हुँदैन सर, त्यो टेडपोलमा मात्रै हुन्छ।
टेडपोलमा हुन्छ।
ए अँ सर, त्यो टेडपोलमा भयो त।
अनि मैले त फ्रगको पो सोधेको त।
तिनटा भयो सर।
फ्रगमा कति किसिमले रेस्पिरेसन हुन्छ?
तिन।
तिनटा।
तिन। के के? एउटा हेर, यो देखाइरहेछ नि तिमीलाई, यो भनेको के? यो हो क्युटेनियस रेस्पिरेसन। क्युटेनियस रेस्पिरेसन। यो के हो?
यो पल्मोनरी।
पल्मोनरी रेस्पिरेसन हो। अनि यो के हो? बकोफेरेन्जियल के रे?
रेस्पिरेसन।
रेस्पिरेसन। त रेस्पिरेसन कति किसिमले हुन्छ?
तिनटा।
तिनटा।
के के?
क्युटेनियस,
पल्मोनरी अनि बकोफेरेन्जियल।
बकोफेरेन्जियल।
क्युटेनियस, पल्मोनरी र बकोफेरेन्जियल रेस्पिरेसन हुन्छ। कुरा बुझ्यो?
बुझ्यो सर।
ल अब
बुझ्यो सर।
अब यो क्युटेनियस रेस्पिरेसनको बारेमा पढ्ने। क्युटेनियस रेस्पिरेसन कुन बेलामा हुन्छ?
नर्मल कन्डिसनमा हुन्छ sir, resting position.
Hibernation and aestivation. Hibernation and के रे?
एस्टिभेसन।
एस्टिभेसन। हाइबरनेसन र एस्टिभेसनको बेलामा त फ्रगको माउथ र नोस्ट्रिल क्लोज हुन्छ नि हैन?
Yes sir.
अनि त्यो बेलामा केबाट रेस्पिरेसन हुन्छ?
स्किन।
स्किनबाट। अर्को अनि के हुन्छ? अल the time, जतिखेर पनि के हुन्छ? क्युटेनियस रेस्पिरेसन भइरहन्छ। अनि क्युटेनियस रेस्पिरेसनले कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
30% हो।
30% अक्सिजन डिमान्ड फुलफिल गर्छ। बुझ्यो?
Yes sir.
तर क्युटेनियस रेस्पिरेसन कुन बेलाको लागि इम्पोर्टेन्ट हुन्छ, नभई नहुने?
Hibernation and aestivation.
Hibernating and aestivation को बेला।
हाइबरनेसन र एस्टिभेसनको बेलामा क्युटेनियस रेस्पिरेसन भएन भने के गर्छ? के को कमी हुन्छ?
अक्सिजनको।
अनि अक्सिजनको कमी भयो भने त्यसलाई के भन्छ?
एस्फिक्सिया।
एस्फाइक्सिया।
एस्फाइक्सिया भयो भने के को डेफिसियन्सी हुन्छ रे?
एस्फाइक्सिया भन्छ सर।
अक्सिजनको डेफिसियन्सी।
डेफिसियन्सी अफ के? O2। र डेफिसियन्सी अफ O2 भयो भने के हुन्छ?
मर्छ त्यो।
मर्छ। सर क्युटेनियस रेस्पिरेसन पानीमा पनि हुँदाखेरि लिन्छ होला नि, हैन?
पानीमा भयो भने कसरी हुन्छ क्युटेनियस रेस्पिरेसन? पानीको अक्सिजन तान्यो भने मात्रै।
त्यही त, स्किनबाट त्यो पानीमा लिँदैन?
हुँदैन, बाहिर एयरमा भयो भने हुन्छ।
सर अनि पानीमा केबलबाट लिन्छ त्यसो भए?
पानीमा पनि यो हाई एस्टिभेसनमा त पानीमा पनि हुन्छ नि त, पानीमा पनि त माउथ र नोस्ट्रिल क्लोज हुन्छ नि। माउथ र नोस्ट्रिल क्लोज भयो भने, पानीभित्र भयो भने त पानीमा पनि त अक्सिजन हुन्छ कि हुँदैन?
हुन्छ सर, डिजल्भ अक्सिजन हुन्छ।
अनि तान्छ नि त्यहाँबाट अक्सिजन, जुन डिजल्भ अक्सिजन हुन्छ त्यो तान्छ स्किनले।
यस सर।
कुरा बुझ्यो?
यस सर।
ल यो भयो। अब पढ्ने के रे? बक्कोफारेन्जियल रेस्पिरेसन। बक्कोफारेन्जियल रेस्पिरेसन कहाँबाट हुन्छ?
माउथ लङ्सबाट।
बक्कोफारेन्जियल रेस्पिरेसन occur through के? Buccal cavity.
Pharynx र बक्कल क्याभिटी
अथवा के अरे बक्कल क्याभिटी भन न, बक्कोफारेन्जियल क्याभिटी भने पनि हुन्छ। बक्कोफारेन्जियल रेस्पिरेसन कहाँ हुन्छ? कहाँबाट हुन्छ?
Buccal cavity.
Buccal क्याभिटीबाट हुन्छ। यो कुन बेलामा हुन्छ?
High demand of oxygen.
High demand of oxygen लेखेँ।
Oxygen low.
Rest rest
rest rest भनेको के? फ्रग जब कुनै ठाउँमा बसेको हुन्छ अथवा पानीको सर्फेस माथि फ्लोट गरेको हुन्छ त्यो बेलामा मात्र हुन्छ बक्कोफारेन्जियल रेस्पिरेसन। अनि बक्कोफारेन्जियल रेस्पिरेसनले कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
5 to 10।
5% oxygen demand fulfil गर्छ। यति बुझ्ने। बुझ्यो कि बुझेन?
Yes sir.
बुझ्यो सर।
ल फेरि सुन है, बक्कोफारेन्जियल रेस्पिरेसन कुन बेलामा हुन्छ?
नर्मल कन्डिसन रेस्टमा।
रेस्ट। कुन बेलामा हुन्छ? ड्युरिङ रेस्ट हो। अर्को कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
5%।
5%। अनि बक्कोफारेन्जियल क्याभिटीबाट बक्कोफारेन्जियल रेस्पिरेसन हुन्छ। बुझ्यो? अब यहाँ जुन यो देखिरहेछ नि, यो भित्र आएको छ त अक्सिजन आउँछ, यो यताबाट के गयो? कार्बन डाइअक्साइड गयो।
सर त्यसमा त्यस्तो के अर्गान हुन्छ कि त्यो रेस्पिरेसनमा हेल्प गर्छ सर? बक्कोफारेन्जियल
बक्कल क्याभिटीमा यहाँ ब्लड क्यापिलरिज हुन्छ अनि ब्लड क्यापिलरिजले के गर्छ? अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड छोड्छ।
हुन्छ।
बुझ्यो कि बुझेन?
बुझ्यो सर।
अब पढ्ने पल्मोनरी रेस्पिरेसन। के रेस्पिरेसन?
पल्मोनरी।
पल्मोनरी रेस्पिरेसन भनेको केलाई भन्छ?
लङ्सबाट।
लङ्सबाट।
पल्मोनरी रेस्पिरेसन भनेको respiration through lungs. Pulmonary respiration भनेको केबाट हुन्छ? यो लङ्सबाट हुन्छ। यसले कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
65।
65% अक्सिजन डिमान्ड फुलफिल गर्छ। यो कुन बेलामा हुन्छ?
धेरै निड भएको बेलामा अक्सिजनको।
धेरै निड भनेको धेरै निड कुन बेलामा हुन्छ?
सर्पले खाट्यो भने।
जम्पिङ एन्ड के रे स्विमिङ। जम्पिङ र स्विमिङको बेलामा धेरै ठुलो मात्रामा अक्सिजन चाहिन्छ, त्यो बेलामा के हुन्छ? पल्मोनरी रेस्पिरेसन हुन्छ। बुझ्यो? पल्मोनरी रेस्पिरेसन भनेको केलाई भन्ने? केबाट हुने रेस्पिरेसनलाई भन्छ पल्मोनरी रेस्पिरेसन?
लङ्सबाट।
कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
65%।
65%। अनि यो कुन बेलामा हुन्छ?
During jumping and swimming.
Jumping र स्विमिङको बेलामा हुन्छ। कुरा बुझ्यो? अब हेर यसमा के हुन्छ? मेकेनिजम अफ पल्मोनरी रेस्पिरेसन हो।
तिमी यो के देखिरहेको छौ? यो के हो? लङ्स हो नि। के हो यो रे?
लङ्स।
लङ्स। यो पनि के हो?
लङ्स नै हो।
यो यहाँ सानो छ, यहाँ के छ?
ठुलो छ।
ठुलो छ। भन्दाखेरि हेर, यो मसल्सलाई के भन्छ?
Sternohyoid muscle.
Sternohyoid muscle. Sternohyoid muscle contract गर्यो भने बकल क्याभिटीको फ्लोर तल आउँछ र बाहिरको अक्सिजन बकल क्याभिटीमा आउँछ।
कन्ट्र्याक्ट
यसलाई के भन्ने? इन्सपिरेसन। के भन्ने यसलाई रे?
इन्सपिरेसन।
कुन मसल्सको कारणले गर्दा इन्सपिरेसन हुन्छ?
Sternohyoid muscle.
Inspiration takes place due to contraction of
Sternohyoid.
Inspiration takes place due to contraction of sternohyoid muscle. Inspiration takes place due to contraction of के रे? स्टर्नोहायल मसल। यसमा के गर्छ?
कन्ट्र्याक्सन भने खुम्चिनु होइन सर?
अनि यो खुम्चियो भने बकल क्याभिटीको फ्लोर तल आउँछ नि हो।
ए यस सर, यस सर।
अनि बाहिरको अक्सिजन बकल क्याभिटीमा आउँछ कि आउँदैन?
आउँछ सर।
अनि त्यसलाई के भन्ने?
इन्सपिरेसन।
बुझ्यो?
यो पनि फर्स्ट क्वेश्चन हो।
त इन्सपिरेसन कुन कुन मसल्सको कारणले गर्दा इन्सपिरेसन हुन्छ? इम्पोर्टेन्ट हो यो है। अब भित्र त के आयो? अक्सिजन त भित्र आयो। O2 enter गर्यो, यसलाई के भन्छ? इन्सपिरेसन। इन्सपिरेसनको ठिक उल्टा के हुन्छ?
एक्सपिरेसन।
एक्सपिरेसन। अब एक्सपिरेसनमा के छ? यहाँबाट कार्बन डाइअक्साइड के गर्छ?
आउट हुन्छ,
बाहिर निस्कन्छ नि। केबाट? बडीबाट कार्बन डाइअक्साइड के गर्छ? बडीबाट कार्बन डाइअक्साइड के गर्छ? बडीमा कार्बन डाइअक्साइड आउँछ कि बडीबाट कार्बन डाइअक्साइड बाहिर निस्कन्छ?
बाहिर
जान्छ सर, बाहिर निस्किन्छ।
बाहिर निस्किन्छ। अब बाहिर निकाल्नलाई कुन मसल्स कन्ट्र्याक्ट गर्नुपर्छ? यहाँ लेखेको छ त, कुन मसल्स? पेट्रोहायल। अब तिमी लेख्न सक्छौ expiration takes place due to contraction of petrohyal muscle. Expiration takes place due to contraction of के? Due to contraction of के?
Petrohyal muscle.
Petrohyal के रे मसल। कुरा बुझ्यो?
Yes sir.
Expiration takes place due to contraction of petrohyal muscle. सकियो?
Yes sir.
Yes sir.
है, यो पनि सोध्न सक्छ। हामीले के सकायो? रेस्पिरेटरी सिस्टम पनि सकियो हो। त फ्रगमा कति किसिमले रेस्पिरेसन हुन्छ?
तीन किसिमले।
तीन किसिमले। यहाँ देखाएको छ, यो हो पल्मोनरी रेस्पिरेसन है। पल्मोनरी के रे?
मात्रै हो है सर? ट्याडपोलमा चाहिँ गिल्सबाट मात्रै हो है?
ट्याडपोलमा गिल्सबाट हुन्छ रेस्पिरेसन। इन्सपिरेसन भनेको के? What is inspiration?
भित्र आउनु।
Intake of O2, intake of O2।
अनि एक्सपिरेसन भनेको के निस्किरहेछ?
Carbon dioxide.
CO2।
Carbon dioxide निस्किन्छ। यहाँबाट O2 भित्र जान्छ, यहाँबाट CO2 के गर्छ? बाहिर निस्कन्छ। त्यसलाई भन्छ एक्सपिरेसन। अब यो हेर, ल्यारिन्जो ट्र्याकियल चेम्बर। केलाई भन्छ ल्यारिन्जो ट्र्याकियल चेम्बर? थाहा छ?
ल्यारिङ्स र ट्रेकियाको।
ल्यारिन्जो ट्र्याकियल चेम्बर। ल्यारिन्जो ट्र्याकियल चेम्बर यहाँ लेखेको पनि छ।
ल्यारिन्जो ट्र्याकियल के अरे चेम्बर। यो ल्यारिन्जो ट्र्याकियल चेम्बर हो। ल्यारिङ्स र ट्र्याकिया मिलेर सिंगल चेम्बर बनाउँछ, त्यसलाई के भन्छ? ल्यारिन्जो ट्र्याकियल चेम्बर। बुझ्यो? ट्र्याकिया त थाहा छ नि?
थाहा छ सर।
ल, ल्यारिङ्स र ट्र्याकिया मिलेर सिंगल चेम्बर बनाउँछ, त्यसलाई भन्छ ल्यारिन्जो ट्र्याकियल चेम्बर। बुझ्यो?
Yes sir.
केलाई भन्छ ल्यारिन्जो ट्र्याकियल चेम्बर?
ल्यारिङ्स र ट्र्याकिया बनाउने चेम्बरलाई।
ल्यारिङ्स र ट्र्याकिया मिलेर सिंगल चेम्बर बनाउँछ, त्यसलाई भन्छ ल्यारिन्जो ट्र्याकियल चेम्बर। के चेम्बर?
ल्यारिन्जो ट्र्याकियल चेम्बर।
भयो?
Yes sir.
ल्यारिङ्स र सोध।
के होइन सर?
ल अब हेर, ल्यारिन्जो ट्र्याकियल चेम्बरमा कार्टिलेज हुन्छ। कुन कुन कार्टिलेज हुन्छ? यसलाई के भन्छ?
एरिटिनोइड।
एरिटिनोइड कार्टिलेज। अर्को यो के हो?
क्रिकोइड।
त एरिटिनोइड कार्टिलेज कतिवटा हुन्छ?
एरिटिनोइड एक पेयरको हुन्छ।
एक पेयर। अनि क्रिकोइड कतिवटा?
सिंगल।
सिंगल हुन्छ। यो क्वेसन सोध्न सक्छ। Laryngotracheal chamber consist arytenoid cartilage and cricoid cartilage. Number of arytenoid cartilage 2 and number of cricoid cartilage
1।
1। यसमा के कार्टिलेज हुँदैन?
Thyroid cartilage.
Thyroid cartilage absent in frog. फ्रगमा thyroid cartilage के हुन्छ? अब्सेन्ट हुन्छ। अरू पनि अब्सेन्ट हुन्छ, तर यो सम्झिराख। मानिसमा कतिवटा कार्टिलेज हुन्छ ल्यारिङ्समा?
6 type of 9 cartilage.
9 cartilage, 6 types. के हुन्छ? इटिसी हुन्छ।
अनि
अर्को के हुन्छ?
एसिसी।
इटिसी भनेको के?
Epiglottis, thyroid, cricoid.
Cricoid. अनि इपिग्लोटिस फ्रगमा हुँदैन हैन? थाइरोइड कार्टिलेज पनि हुँदैन, तर क्रिकोइड हुन्छ। ए भनेको के? अनि सी भनेको?
क्रिकोइड।
कर्निकुलेट।
कर्निकुलेट। अर्को सी भनेको क्युनिकुलेट हुन्छ।
क्युनिकुलेट।
बुझ्यो?
सर यो एसिसी पेयर हुन्छ हैन, अनि इटिसी अनपेयर हुन्छ।
यो चाहिँ यो पेयर्ड हुन्छ, सबै दुई दुईवटा हुन्छ।
Yes sir.
Paired. अनि यो के हुन्छ? अनपेयर्ड हुन्छ। यो फ्रगको होइन, मैले यो के को भनेको?
म्यानको।
मान्छेको,
ह्युमनको भनेको। यो सम्झिराख है, यो सोध्न सक्छ।
सर सर त्यो रेस्पिरेसनमा के अरे पल्मोनरी रेस्पिरेसनमा के अरे कुन मसलको के अरे कुन मसलले हेल्प गर्छ भनेर त्यो अप्सनहरू छुट्टा छुट्टै दिन मिल्छ कि नै सर? स्टेनो र टेरोहाइल मसल।
अब यहाँ क्वेसन के सोध्न सक्छ भने तिमीलाई, तिमी
क्वेसन मैले अगाडिको भनेको सर, हजुरले अगाडि पढाउनु भएको थियो नि पल्मोनरी रेस्पिरेसनमा कुन मसलले हेल्प गर्छ भनेर स्टेनोहाइल र टेरोहाइल छुट्टै दिन मिल्छ कि नै भनेको क्या सर, बत नदिएर।
अब मिल्छ नि, यहाँ छ नि पेट्रोहायल मसल र स्टेनोहायल मसल।
त्यही त सर, प्रायोरिटी कुनलाई दिने यस्तो बेला भन्न खोजेको मैले चाहिँ।
क्वेसन के सोध्छ? अब इन्सपिरेसन सोध्छ कि एक्सपिरेसन सोध्छ?
त्यो नसोधेर रेस्पिरेसन मात्रै भन्यो भने भनेको सर मैले चाहिँ।
त्यसरी कहाँ सोध्छ? तिमी मामा कहाँ जान्छौ कि ससुराली जान्छौ भन्यो भने के लेख्ने? तिमी मामा कहाँ जान्छौ भने तिम्रो बाउको ससुराली हो नि त, तिम्रो ससुराली त होइन। बुझ्यौ कि बुझेन? अब इन्सपिरेसन सोध्यो भने स्टर्नोहायल, अनि एक्सपिरेसन सोध्यो भने के लेख्ने?
त्यति बेला चाहिँ
तर कुन कुन मसल्स पल्मोनरी रेस्पिरेसनमा हेल्प गर्यो भने सोध्यो भने दुवै लेख्नु पर्यो, कुरा बुझेन?
सर, त्यही त, एउटा मात्रै दुवै नदिएर त्यो छुट्टा छुट्टै दियो भने चाहिँ के
त्यो त क्वेसन कस्तो छ त्यसमा भर पर्छ नि। जस्तो तिमीलाई क्वेसन सोधेको छ इन्सपिरेसन टेक्स प्लेस।
हजुर sir.
Inspiration takes place ड्यु टु, हैन?
बुझिसकेँ sir यो त।
एउटा क्वेसन यो भयो। अर्को क्वेसन के हुन्छ भने
Expiration take place due to
Muscles help in pulmonary respiration. Pulmonary respiration in frog. त्यसमा के के हुन्छ?
Sternohyal and petrohyal.
स्टेर्नोहायल and पेट्रोहायल। तर अर्को पनि क्वेसन सोध्न सक्छ नि, muscles help in pulmonary respiration in human. Muscles help in respiration in के रे ह्युमन। त के के हुन्छ ल भन?
Intercostal muscle.
Intercostal.
के के हुन्छ? इन्टरकोस्टल मसल्स हुन्छ, अर्को के हुन्छ? डायफ्रागम हुन्छ, अर्को के हुन्छ? एब्डोमिनल मसल्स हुन्छ, हैन?
यस सर, एब्डोमेन गर्छ।
मानिसमा कुन कुन मसल्सले रेस्पिरेसनमा हेल्प गर्छ?
इन्टरकोस्टल,
इन्टरकोस्टल मसल्स, डायफ्रागम र के?
Abdominal muscle.
तर फ्रगमा इन्टरकोस्टल मसल्स हुन्छ?
हुँदैन।
हुँदैन। डायफ्रागम हुन्छ?
हुँदैन।
हुँदैन। बुझ्यो? अब डायफ्रागम र इन्टरकोस्टल मसल्स भएन भने एब्डोमिनल मसल्सको काम हुँदैन। यस्तो क्वेसन सोध्छ नि। अब क्वेसन कसरी सोध्छ अनि क्वेसन सोधेको बेसिसमा हामीले आन्सर गर्ने हो, घोकेर आन्सर गर्ने होइन। बुझ्यो होइन?
के सर? सर त्यो बकोफेरेन्जियल रेस्पिरेसनमा पनि त्यो स्टर्नोहाइल र पेट्रोहाइल मसलले हेल्प गर्छ?
हो, बकोफेरेन्जियल रेस्पिरेसनमा के गर्छ? जस्तो बाहिरबाट अक्सिजन आयो र बकल क्याभिटीबाट कार्बन डाइअक्साइड बाहिर निस्कियो, लङ्ससम्म अक्सिजन पुग्दैन। केमा?
बकोफेरेन्जियल रेस्पिरेसनमा
हो। तर पल्मोनरी रेस्पिरेसनमा चारवटा स्टेप्स हुन्छ। कतिवटा स्टेप्स हुन्छ? चारवटा। हेर, बाहिरको अक्सिजन पहिले कहाँ जान्छ? बकल क्याभिटीमा। अनि बकल क्याभिटीको अक्सिजन कहाँ जान्छ? लङ्समा। दुईवटा स्टेप भयो। अब के हेर, लङ्सबाट कार्बन डाइअक्साइड बकल क्याभिटीमा जान्छ अनि बकल क्याभिटीबाट कार्बन डाइअक्साइड के गर्छ? बाहिर जान्छ। त इन्सपिरेसनमा पनि दुईवटा स्टेप हुन्छ, एक्सपिरेसनमा पनि कतिवटा स्टेप हुन्छ?
दुईटा।
हो। यो के हुन्छ? आउटसाइड टु के रे बकल क्याभिटी हो। यहाँ के हुन्छ? बकल क्याभिटी टु के लङ्स। यहाँ के हुन्छ? अब CO2 lungs to के बकल क्याभिटी हो। यहाँ के हुन्छ?
Buccal cavity
to cavity to के रे आउटसाइड। भयो कि भएन?
भयो सर।
कुरा बुझ्यो? यहाँ लेखेकै छ नि, nostrils open, buccal cavity expand, nostrils close, glottis opens, buccal cavity contract, lungs expand, buccal cavity expand, lungs contract, nostrils open, glottis closes, buccal cavity contract. यस्तो हुन्छ है। अब यस्तो डिटेलमा सोध्दैन तिमीलाई सिम्पली के सोध्छ? इन्सपिरेसन कुन मसल्सको कारणले गर्दा हुन्छ?
इन्सपिरेसन स्टर्नोहाइल।
अनि एक्सपिरेसन कुन मसल्सको कारणले गर्दा हुन्छ? अब धेरै नसम्झ, नत्र धेरै सम्झ्यो भने, धेरै दिमाग लगायो भने कन्फ्युज गर्छौ। कन्फ्युज गर्ने कुरा नगर, हैन? बुझ्यो?
यस सर। सर त्यो इडिसी र एसिसी वाला एकचोटि फेरि रिपिट गरिदिनु न नामहरू, म लेख्ने भएन कि त्यो।
एरिटिनोइड हुन्छ हो, अर्को हुन्छ क्युनिकुलेट, अर्को के हुन्छ? कर्निकुलेट।
अनि सर टीबाट के थियो रे? इटिसी को टीबाट के?
इपिग्लोटिस।
ई भनेको इपिग्लोटिस, टी भनेको थाइरोइड, सी भनेको क्रिकोइड।
क्रिकोइड।
हस् सर।
भयो?
भयो सर।
भयो?
यस सर, भयो सर।
ल, अब 1-2 मिनट रेस्ट लिउ न है, टोयलेट पुगेर आऊ है, फ्रेस भएर आऊ तिमीहरू पनि है। फ्रेस हो, फ्रेस हो।
सर, 5 मिनट दिनुहोस् न, नास्ता खाएर आउँछु।
5 मिनट चाहियो?
यस सर।
ए, 5 मिनट धेरै हुन्छ।
सर, एक घन्टा त्यसपछि पढाउनु त।
ल ल, हुन्छ हुन्छ, ल।
ल आयो सबैजना?
सर।
Yes sir.
Yes sir.
सबैजना आयो हैन? छैन सबैजना आएको, 12 जना मात्रै छ त।
त्यतिजना पहिला नै थिए सर।
अझ पनि त्यतिजना थियो?
Yes sir.
ल यो भयो हैन। अब के पढ्ने?
सर साउन्ड प्रोडक्सन पढ्नु पर्दैन साउन्डवाला, साउन्ड प्रोडक्सन।
साउन्ड प्रोडक्सनबाट क्वेसन सोधेको छ?
सर प्लस टूमा पढेको थिएँ त्यही भएर।
प्लस टूको सबै कुरा जहाँबाट अब क्वेसन बन्छ त्यो पढ्ने हो नि त।
रिप्रोडक्टिभ पढ्नु। रिप्रोडक्टिभ।
यो
नर्भस पढौँ सरहरू।
नर्भस पढौँ।
नर्भस लास्टमा पढ न। अहिले यो अब यो आइरहेछ, के हो यो? यो कुन सिस्टम हो यो?
रिप्रोडक्टिभ।
पहिले एक्सक्रिटरी सिस्टम पढ ल, सानो छ। एक्सक्रिटरी सिस्टम अफ के अरे फ्रग। फ्रगको एक्सक्रिटरी सिस्टममा के के हुन्छ ल भन?
A pair of kidney, ureters and
A pair of कुन किडनी?
Bladder, cloaca.
Pronephric टेडपोलमा, मेसोनेफ्रिकसमा
A pair of mesonephric kidney. बुझ्यो के हो रे? A pair of mesonephric kidney. त्यसपछि के हुन्छ? युरेटर। युरेटर हुन्छ केमा? फिमेलमा। मेलमा के हुन्छ? युरिनो जेनाइटल डक्ट। केमा?
सर भर्खरै स्टार्ट भएको हो।
हो, यो मेलमा। यो केमा?
मेल।
फिमेलमा के हुन्छ? युरेटर। मेलमा के हुन्छ?
युरिनोजेनाइटल डक्ट।
अर्को के हुन्छ? Urinary bladder. के हुन्छ? Urinary bladder. ल एक्सक्रिटरी सिस्टम अफ फ्रगमा के के हुन्छ?
A pair of mesonephric kidney, ureter फिमेलमा, मेलमा युरोजेनाइटल
अनि युरिनरी के रे ब्ल्याडर। यो युरेटर पनि दुईवटा हुन्छ, हेर न, यो र यो। तर युरिनरी ब्ल्याडर कतिवटा?
एउटा हुन्छ।
एउटा मात्र हुन्छ। अब यहाँ हेर भने यो हेर है, यो के हो? किडनीको लङ्गिच्युडनल सेक्सन हो।
किडनीको लङ्गिच्युडनल सेक्सनमा तिमीले अब यहाँ प्राय जसो क्वेसन सोध्ने हो, यो पनि सोध्छ। यो के हो? यो
नेफ्रोस्टोम।
नेफ्रोस्टोम। नेफ्रोस्टोम के हो? किडनीमा, किडनीको भेन्ट्रल साइडमा मान यो के हो? यो किडनी हो हैन। अनि किडनीको भेन्ट्रल साइडमा यहाँनिर ओपनिङ हुन्छ के, यहाँनिर के हुन्छ? ओपनिङ। यो ओपनिङलाई के भन्छ? नेफ्रोस्टोम भन्छ। यो के हो? किडनी हो। अनि यिनीहरूलाई के भन्छ? नेफ्रोस्टोम भन्छ। के स्टोम रे? नेफ्रोस्टोम। यो क्वेसन सोध्न सक्छ नि, नेफ्रोस्टोम कहाँ हुन्छ? नेफ्रोस्टोम is present in भन्यो भने के भन्छ?
फ्रगको kidney.
Nephrostome is present in the kidney of frog. फ्रगको किडनीमा
अर्थमा पनि हुन्छ हैन सर? अर्थमा पनि हुन्छ हैन?
के?
नेफ्रोस्टोम
हुन्छ, अथवामा पनि नेफ्रोस्टोम हुन्छ। अर्थवर्मको अर्थवर्ममा पनि नेफ्रोस्टोम हुन्छ। नेफ्रोस्टोम केमा हुन्छ अर्थवर्मको?
सेप्टल नेफ्रिडिया।
नेफ्रिडियामा हुन्छ। सेप्टल नेफ्रिडियामा नेफ्रोस्टोम हुन्छ। बुझ्यो? ल, किडनी कति किसिमको हुन्छ?
तीन किसिमको।
किडनी हुन्छ तीन किसिमको। के के?
मेसोनेफ्रिक, मेटानेफ्रिक।
के के हुन्छ?
Pronephric, mesonephric, metanephric.
Pronephric kidney. अर्को हुन्छ
मेजोनेफ्रिक।
मिजोनेफ्रिक किडनी। अर्को के हुन्छ? Metanephric kidney. Metanephric kidney भयो। ल, मेटानेफ्रिक किडनी केमा हुन्छ? कुन कुन एनिमलमा मेटानेफ्रिक किडनी हुन्छ?
म्यामल्समा।
म्यामलमा।
म्यामल।
एप्स रेप्टाइलमा हुँदैन यो।
हेर, बर्ड, रेप्टाइल एन्ड म्यामलमा के हुन्छ? मेटानेफ्रिक किडनी हुन्छ। केमा रे?
Bird, reptile, mammal.
Bird, reptile र म्यामलमा मेटानेफ्रिक किडनी हुन्छ। प्रोनेफ्रिक किडनी केमा?
ट्याडपोलमा।
ट्याडपोलमा प्रोनेफ्रिक किडनी हुन्छ। बुझ्यो?
ट्याडपोलमा मात्र हुन्छ कि अरूमा कुनैमा पनि हुन्छ?
ट्याडपोलमा हुन्छ। साइक्लोस्टोम्सहरू थाहा छ?
सुनेको।
ह्याग फिस
यस सर, थाहा छ।
तिनीहरूमा हुन्छ। अर्को मिजोनेफ्रिक किडनी केमा हुन्छ?
फ्रगमा भयो।
एम्फिबियनहरूमा।
फिस र एम्फिबियामा मिजोनेफ्रिक किडनी हुन्छ। बुझ्यो? इम्पोर्टेन्ट कुरा भनिरहेको छु। प्रोनेफ्रिक किडनी केमा?
ट्याडपोल।
ट्याडपोल।
मिजोनेफ्रिक किडनी केमा?
Amphibia, reptile.
Amphibia and
reptile.
Fish, रेप्टाइलमा होइन। अनि मेटानेफ्रिक किडनी केमा?
रेप्टाइल, बर्ड,
रेप्टाइल, बर्ड्स र म्यामल्समा। अर्को हेर, यो नेफ्रोस्टोम चाहिँ मेटानेफ्रिक किडनीमा हुँदैन। प्रोनेफ्रिक र मिजोनेफ्रिक किडनीमा नेफ्रोस्टोम हुन्छ, मेटानेफ्रिक किडनीमा नेफ्रोस्टोम
हुँदैन।
हुँदैन।
हुँदैन। बुझ्यो? ल, अब अर्को हेर है, यहाँ तिमी के हेरिरहेछौ? जस्तो यो स्ट्रक्चर देखिरहेछौ नि, यो के हो? यो
माल्फिगियन बडी।
यो के हो? नेफ्रोन हो। यो के हो यो रे?
नेफ्रोन।
नेफ्रोन हो यो। यहाँ माल्पिगियन बडी लेखेको छ, यो नेफ्रोन हो। अनि नेफ्रोनको यो के हो? बोमान्स क्याप्सुल। अनि माल्पिगियन बडी यहाँ छ नि, हेर, यो नेफ्रोन हो। यो पुरा स्ट्रक्चर के हो?
नेफ्रोन।
अनि यहाँदेखि यहाँसम्मको यो स्ट्रक्चरलाई भन्छ युरिनिफेरस ट्युब्युल। के भन्छ?
सर, त्यो फ्रगको किडनीमा जस्तो म्यानमा हुन्छ नि क्यालिसियसहरू, त्यस्तो हुन्छ कि हुँदैन सर?
त्यस्तो हुँदैन। फ्रगको किडनी यस्तो हुन्छ, यस्तो यो किडनी भयो।
हजुर।
अनि किडनीमा यहाँनिर हुन्छ बिडर्स केनाल। यसलाई के भन्ने रे?
सर बिडर्स क्यानलको काम चाहिँ त्यो स्पर्म त्यो गर्ने होइन?
बिडर्स केनाल। अनि अर्को
स्टोर गर्ने होइन सर?
पहिले हेर न अनि बुझिहाल्छु नि। यसलाई के भन्छ? लङ्गिट्युडनल केनाल हो। अर्को के हुन्छ अब? यो बुझ्यो? यसलाई के केनाल भन्ने?
ट्रान्सभर्स।
Transverse canal. र कति किसिमको केनाल भयो? तीन किसिमको। के के?
Longitudinal
canal, longitudinal canal, transverse canal. ह्युमनमा यस्तो हुन्छ?
हुँदैन सर।
हुँदैन।
अनि फेरि एउटा कुरा यो सम्झ, Bidder's canal present only in male frog, मेलमा मात्र हुन्छ, फिमेलमा बिडर्स केनाल
हुँदैन।
हुँदैन। अनि यहाँबाट यसरी यो डक्ट निस्क्यो। यसलाई के भन्छ थाहा छ? युरिनोजेनाइटल डक्ट। के भन्छ?
युरिनोजेनाइटल।
किन यताबाट युरिन आउँछ, यताबाट के आउँछ? युरिन। तर यताबाट के आउँछ? स्पर्म आउँछ। त स्पर्म र युरिन एउटै डक्टबाट बाहिर निस्कन्छ, त्यसैले यसलाई के भन्छ?
युरिनोजेनाइटल।
युरिनोजेनाइटल डक्ट। अनि यो केसँग जोडिएको हुन्छ? यहाँ हुन्छ टेस्टिस। यो के हो? टेस्टिस। टेस्टिस केसँग जोडिएको हुन्छ? बिडर्स केनालसँग। यसरी केसँग जोडिएको हुन्छ रे?
Bidder's canal.
अनि यो स्ट्रक्चरलाई भन्छ भाषा इफरेन्सिया। के भन्छ यसलाई? भाषा इफरेन्सिया। अब हेर, टेस्टिसमा स्पर्म बन्छ, टेस्टिसमा के बन्छ?
स्पर्म।
अनि यो टेस्टिसबाट स्पर्म केमा जान्छ?
Bidder's canal.
है, यो के हो?
ए भाषा इफरेन्सिया।
टेस्टिसबाट स्पर्म कहाँ जान्छ?
Bidder's canal. भास इफरेन्सिया हुँदै बिडर्स क्यानल जान्छ।
टेस्टिसबाट स्पर्म जान्छ भाषा इफरेन्सियामा, भाषा इफरेन्सियाबाट जान्छ बिडर्स केनाल, बिडर्स केनालबाट जान्छ
युरोजेनाइटल।
हो, यसरी बुझ्ने हैन? त यो के हो? मेल रिप्रोडक्टिभ सिस्टम।
युरोजेनाइटल र युरिनोजेनाइटल एउटै हो?
युरोजेनाइटल र युरिनोजेनाइटल एउटै कुरा त हो। भयो?
भयो सर।
यो मेल रिप्रोडक्ट यो भयो, तर फिमेलमा के हुँदैन?
बिडर्स क्यानल हुँदैन।
बिडर्स केनाल हुँदैन। अब हेर, अब यो हो नेफ्रोन। यो के को स्ट्रक्चर हो? यो के को स्ट्रक्चर हो? नेफ्रोन। नेफ्रोन के हो? What is nephron?
Functional unit of kidney.
यो के हो? फंक्सनल युनिट अफ किडनी हो। फंक्सनल युनिट अफ के रे? किडनी। यसको काम के हो? What is the function of nephron?
Sir urine बनाउँछ।
नेफ्रोनको काम के हो? Urine formation.
अनि स्ट्रक्चरल युनिट अफ किडनी के हुन्छ सर?
त्यही फङ्सनल र स्ट्रक्चरल युनिट अफ किडनीलाई नेफ्रोन भन्छ, बुझ्यो? Functional and structural unit of kidney is called nephron. Functional unit of kidney nephron, structural unit of kidney पनि के रे? नेफ्रोन। अनि नेफ्रोनको काम के हो?
Urine formation.
Urine formation हो। नेफ्रोनको काम हो युरिन फर्मेसन। अनि नेफ्रोनको पार्टहरू के के हुन्छ त हेर्ने। यसलाई के भन्छ? यसलाई भन्छ बोमान्स क्याप्सुल। के क्याप्सुल? बोमान्स क्याप्सुल। अनि यसभित्र क्यापिलरिज हुन्छ, यसलाई के भन्छ?
ग्लोमेरुलस।
ग्लोमेरुलस। अनि यो बोमान्स ग्लोमेरुलसमा यताबाट ब्लड आउँछ, यताबाट के गर्छ? ब्लड आउँछ। यसलाई के भन्छ?
एफेरेन्ट आर्टेरियल।
एफेरेन्ट आर्टेरियल। अनि यहाँबाट के गर्छ? ब्लड फिल्टर भएर यहाँबाट यसमा के आउँछ?
Blood filtrate.
Glomerular filtrate भन्छ। के भन्छ? ग्लोमेरुलर फिल्ट्रेट, बुझ्यो? अनि यहाँबाट युरिया र वाटर बाहिर निस्क्यो नि, केमा आयो? बोमान्स क्याप्सुलमा आयो। अनि यहाँबाट के बाहिर निस्कन्छ?
युरिया।
युरिन।
युरिन निस्कन्छ। अनि युरिनमा के हुन्छ? युरिया हुन्छ हो। त यही नै यहाँबाट आउँछ।
सर हाम्रोमा त्यो हुन्छ नि ग्लोमेरुलस हाइड्रोस्ट्याटिक प्रेसर भनेर, त्यो फ्रगहरूमा त्यस्तो हुन्छ कि हुँदैन सर? पढ्नुपर्छ कि पर्दैन?
सबैमा त्यस्तै हुन्छ, तर फ्रगमा पढ्नु पर्दैन। तिमी ह्युमनको पढ्यो भने पुगिहाल्यो।
यस सर, हुन्छ सर।
ल अब हेर, अब यो ग्लोमेरुलसबाट फिल्टर हुन्छ, ब्लड फिल्टर हुन्छ। ब्लड फिल्टर भएर यसमा के आउँछ? वाटर आउँछ र युरिया आउँछ हो। अहिले यति बुझ, धेरै नबुझ। अब युरिया निस्किसकेपछि त यसमा ब्लड मात्रै हुन्छ नि होइन, ब्लड बिनाको के अरे युरिया बिनाको ब्लड। अनि यसमा के हुन्छ? इफेरेन्ट आर्टेरियलमा युरिया हुन्छ?
हुँदैन सर।
हुँदैन। तर एफेरेन्ट आर्टेरियलमा के हुन्छ?
युरिया हुन्छ।
युरिया हुन्छ। यो फेरि भेनसँग मिसिन्छ। अनि यसलाई के भन्छ? यसलाई भन्छ रेनल ट्युब्युल। के भन्छ यसलाई?
रेनल ट्युब्युल।
रेनल ट्युब्युल भन्छ। तर मानिसमा फरक हुन्छ नि, पिसिटी, डिसिटी, लुप अफ हेन्ले यिनीहरू हुन्छ। यसमा छ त्यस्तो?
छैन।
छैन। के के छैन यसमा? तिमी के के देखिरहेछौ? पिसिटी छैन,
छैन,
लुप अफ हेन्ले छैन, डिसिटी छैन, डिसेन्डिङ लिम्ब छैन, एसेन्डिङ लिम्ब छ?
छैन सर।
छैन। कुरा बुझ्यो?
बोमेन्स क्याप्सुल र कलेक्टिङ डक्ट मात्र भयो होइन सर?
भयो।
भयो सर।
कुरा बुझ्यो?
बुझ्यो।
ल यसको स्क्रिनसट लिन्छौ भने लिइहाल। ल यो भयो एक्सक्रिटरी सिस्टम। के सिस्टम रे?
एक्सक्रेटोरी।
एक्सक्रिटरी सिस्टम। यही यहाँ मैले देखाएको डायग्राम यही छ त। यो के हो? टेस्टिस हो। अनि टेस्टिसबाट यो आयो, यसलाई के भन्छ? भाषा इफ्रेन्सिया। भाषा इफ्रेन्सिया पछि यो के हो? बिडर्स केनाल। के केनाल रे? बिडर्स केनाल। अनि यो युरेटर, युरेटर मेलमा हुन्छ कि फिमेलमा?
मेलमा मात्र हुन्छ भन्नु।
फिमेलमा हुन्छ।
फिमेलमा युरेटर हुन्छ, मेलमा के हुन्छ?
युरिनोजेनाइटल।
अनि यो के हो?
Urinary
bladder.
भयो? कुरा बुझ्यो?
भयो सर।
ल यो भयो के अरे एक्सक्रिटरी सिस्टम। अब रिप्रोडक्टिभ सिस्टममा हेर है। रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ? रिप्रोडक्टिभ सिस्टममा तिमी के हेर्छौ? Reproductive system, reproductive system of frog. अब यसमा के हुन्छ? एउटा हुन्छ male reproductive system, male reproductive हो। अर्को के हुन्छ? फिमेल रिप्रोडक्टिभ हो।
Male reproductive, female reproductive. Male रिप्रोडक्टिभमा के हुन्छ? टेस्टिस हुन्छ हो। त्यसपछि के हुन्छ? भासा इफरेन्सिया हुन्छ। त्यसपछि के हुन्छ? बिडर्स केनाल हुन्छ। के हुन्छ?
Bidder's canal.
Bidder's canal हुन्छ। त्यसपछि के हुन्छ?
Urogenital
duct, urino genital duct केमा?
मेलमा भयो।
अनि फिमेलमा के हुन्छ? ओभरी हो। अर्को के हुन्छ? ओभिडक्ट। अर्को के हुन्छ?
युरेटर।
ओभिस्याक। यति मात्र हुन्छ फिमेलमा। फ्रगको रिप्रोडक्टिभ सिस्टम हामीले के पढ्नुपर्छ? मेल रिप्रोडक्टिभ र फिमेल रिप्रोडक्टिभ छुट्टै छुट्टै पढ्नुपर्छ हैन?
यस पर्छ।
मेल रिप्रोडक्टिभ सिस्टममा के के पढ्नुपर्छ?
Testis, vasa efferentia, Bidder's canal, urinogenital duct.
Testis, vasa efferentia, Bidder's canal, अर्को के रे?
Urinogenital duct.
अनि फिमेलमा के के पढ्नुपर्छ?
Ovary, ovary,
oviduct, ovisac.
Ovisac है। ल, त्यसपछि अब हामीले के हेर्ने? यो त हेरिसक्यो नि तिमीले। जस्तो टेस्टिस भयो, टेस्टिस पछि के पर्यो? Vasa efferentia, Bidder's canal, urinogenital duct. अब टेस्टिसको स्ट्रक्चर हेर्ने है। टेस्टिसमा के हुन्छ? सेमिनिफेरस ट्युब्युल्स हुन्छ।
सर,
सेमिनिफेरस ट्युब्युल्स।
सर,
यो सबै के हो? सेमिनिफेरस ट्युब्युल्स हो नि।
Yes sir.
अनि सेमिनिफेरस ट्युब्युल्समा यो सेलहरू छ नि, यो सेल्सलाई के भन्छ?
Germinal
germ cell. अनि जर्म सेलबाट के भन्छ?
स्पर्म।
स्पर्म।
स्पर्म भन्छ। भनेको स्पर्मको फर्मेसन कहाँ हुन्छ?
Seminiferous tubule.
Seminiferous tubules. अनि सेमिनिफेरस ट्युब्युल्स कहाँ हुन्छ?
टेस्टिसमा।
यो अहिले के देखाएको छ? टिएस अफ के रे? टेस्टिस। अनि यो के हो? स्पर्माटिड हो नि, स्पर्मको पार्ट हो। यो के हो? स्पर्मेटोसाइट हो नि, हो, बुझ्यो? अनि अर्को के हुन्छ? लेइडिग सेल्स भन्ने थाहा छ?
Yes sir.
छ यहाँ दिएको?
छैन।
छैन।
यो के हुन्छ? यो टेस्ट, यो के हो? सेमिनिफेरस ट्युब्युल्सको बीचमा यहाँनिर सेल्स हुन्छ, यसलाई भन्छ लेइडिग सेल्स।
यिनीहरूको नरिसमेन्ट गर्ने काम गर्छ होइन सर, न्युट्रिसन प्रोभाइड गर्छ।
के सोधेको?
यिनीहरूको काम चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने हो कि?
मैले भनेको छु अहिले के? म जति भन्छु त्यति मात्रै बुझ, धेरै नबुझ। धेरै बुझ्न थाल्यो भने कन्फ्युज हुन्छ तिमी। सेमिनिफेरस ट्युब्युल्सलाई के भन्छ थाहा छ?
फङ्सनल युनिट अफ किडनी हो सर।
फ्याक्ट्री।
सेमिनिफेरस ट्युब्युल्सलाई के भन्छ?
स्पर्म फ्याक्ट्री भयो।
किनकि यसमा स्पर्म्स लाखौं करोडौंको संख्यामा स्पर्म बन्छ, त्यसैले सेमिनिफेरस ट्युब्युल्सलाई के भन्छ? Sperm factory. Seminiferous ट्युब्युल्समा के हुन्छ? के हुन्छ?
Germ cell.
अनि जर्म सेलबाट के बन्छ?
स्पर्म बन्यो।
अनि जर्म सेल्सबाट स्पर्म बन्ने प्रोसेसलाई के भन्छ?
स्पर्मेटोजेनेसिस।
स्पर्माटोजेनेसिस।
स्पर्मेटोजेनेसिस भन्छ। यति बुझ, धेरै नबुझ, धेरै बुझ्यो भने कन्फ्युज हुन्छ अनि के बुझ्दैन। अनि सेमिनिफेरस ट्युब्युल्सको बीचमा के हुन्छ?
Leydig cell.
Leydig cells. Leydig सेल्सले के बनाउँछ?
टेस्टोस्टेरोन।
टेस्टोस्टेरोन हर्मोन।
के हर्मोन रे? टेस्टोस्टेरोन हर्मोन बनाउँछ। यो टेस्टोस्टेरोन हर्मोन के हो? Male sex hormone. Testosterone hormone के हो?
Male sex.
अनि यो टेस्टोस्टेरोन हर्मोनले के रोल प्ले गर्छ थाहा छ?
सेकेन्डरी क्यारेक्टर डेभलप गर्छ सर।
मेल फ्रगमा सेकेन्डरी सेक्सुअल क्यारेक्टर डेभलप गराउँछ। सेकेन्डरी सेक्सुअल क्यारेक्टर डेभलप गराउँछ। सेकेन्डरी सेक्सुअल क्यारेक्टरमा मेल फ्रगमा के के हुन्छ? जस्तो भोकल स्याक हो, अर्को के हुन्छ? कपुलेटरी प्याड।
फोरलिम्बमा हुन्छ हैन सर त्यो?
भोकल कपुलेटरी प्याड फोरलिम्बमा हुन्छ, भोकल स्याक केमा हुन्छ? हेड रिजनमा हुन्छ नि, भोकल क्याभिटीको तल हो। यो के हो? सेकेन्डरी सेक्सुअल क्यारेक्टर हो। अनि यो भोकल स्याकको मद्दतले के प्रोड्युस गर्छ?
Croaking sound.
Croaking sound produce गर्छ। यो के को इफेक्ट हो?
टेस्टोस्टेरोन।
टेस्टोस्टेरोन हर्मोनको। यो लेडिक सेल्सको अर्को नाम के हो?
Interstitial cells.
Interstitial cells. के सेल्स रे? Interstitial cells. Leydig cells कहाँ हुन्छ?
टेस्टिसमा भयो।
टेस्टिसमा हुन्छ। टेस्टिसको कहाँ हुन्छ? In between seminiferous tubules. In between के रे?
सेमिनिफेरस ट्युबुल्स।
बुझ्यो?
बुझ्यो सर।
अनि स्पर्म बन्छ। अनि यो स्पर्म कहाँ जान्छ अब?
भासा इफरेन्सिया।
कहाँ जान्छ? भासा इफरेन्सियामा जान्छ। अनि भासा इफरेन्सियाको नम्बर कति हुन्छ?
दुईटा।
दुईवटा, 10 देखि 12 वटा हुन्छ। भासा इफरेन्सियाको नम्बर कति हुन्छ? 10 देखि 12। अनि भासा इफरेन्सियाबाट स्पर्म कहाँ जान्छ?
बिडर्स क्यानलमा।
अनि बिडर्स क्यानालमा युरिन फ्लो हुँदैन, मात्र के फ्लो हुन्छ?
Sperm
sperm flow. तर बिडर्स क्यानाल कहाँ हुन्छ?
किडनीमा हुन्छ।
कुन फ्रगको किडनीमा बिडर्स क्यानाल हुन्छ?
मेल फ्रगको।
मेल फ्रगको किडनीमा बिडर्स क्यानाल हुन्छ। फिमेल फ्रगको किडनीमा बिडर्स क्यानाल
हुँदैन।
बुझ्यो? अब तिमीले यहाँ विभिन्न किसिमको क्यानाल हेर्यो नि, यो के हो? लङ्गिच्युडनल क्यानाल, यो के हो? ट्रान्सभर्स क्यानाल, यो के हो? बिडर्स क्यानाल। त यो ट्रान्सभर्स क्यानाल र लङ्गिच्युडनल क्यानालबाट युरिन फ्लो हुन्छ, तर बिडर्स क्यानालबाट युरिन फ्लो
हुँदैन।
हुँदैन। तर बिडर्स क्यानाल केसँग रिलेटेड हुन्छ? किडनीसँग रिलेटेड हुन्छ कि रिप्रोडक्टिभ सिस्टमसँग?
Reproductive system.
Kidney भित्र हुन्छ तर किडनीसँग रिलेटेड
हुँदैन।
होइन।
हुँदैन। बुझ्यो? यही क्वेसन सोधिरहन्छ। Bidder's canal is found in भन्यो भने के हुन्छ?
Kidney of frog.
Kidney of
Kidney of frog.
Male frog.
र Bidder's canal is related to भन्यो भने के हुन्छ?
Reproductive system.
के रे?
Reproductive system.
Reproductive system, टेस्टिससँग हुन्छ। यो भयो के रे? अब त्यसपछि यो के हो?
Urogenital duct.
युरिनोजेनाइटल डक्ट किन भन्छ?
युरिन र स्पर्म दुईटा
एउटै डक्टबाट युरिन र के रे स्पर्म दुवै फ्लो हुन्छ। Common duct for urine and sperm, hence call urinogenital duct. सकियो? के सकियो? मेल रिप्रोडक्टिभ सिस्टम सकियो हो।
सर
अब पढ्ने
बिडर्स क्यानलले त्यो स्पर्म स्टोर गर्ने हो कि फ्लो मात्र गराउने हो?
फ्लो मात्रै गराउने।
यस।
ल, यो हो फिमेल रिप्रोडक्टिभ सिस्टम हैन? फिमेल रिप्रोडक्टिभ सिस्टममा मैले के भने के के हुन्छ रे?
ओभरी।
ओभरी, यो ओभरी हो, यो के हो? ओभरी। अनि यो के हो?
ओभिडक्ट भयो।
ओभिडक्ट हो यो। यो के हो? ओभिडक्ट। अनि यो सोलेन स्ट्रक्चरलाई के भन्छ?
स्याक, ओभिस्याक।
ओभिस्याक। अब हेर, यहाँनिर युरेटर लेखेको छ,
छ।
केबाट आयो?
किडनीबाट।
किडनीबाट।
अनि यसबाट युरिन मात्र फ्लो हुन्छ। के फ्लो हुन्छ? युरिन। युरिन मात्र फ्लो भएर यसलाई के भन्छ?
युरेटर।
तर मेलमा यस्तो हुन्छ?
युरिनोजेनाइटल हुन्छ।
हो, ल हेर, अब हेर, यो के हो? ओभरी। ओभरी केसँग अट्याच हुन्छ?
किडनीसँग।
अनि टेस्टिस पनि केसँग अट्याच हुन्छ? किडनीसँगै अट्याच हुन्छ। त टेस्टिस किडनीसँग अट्याच हुन्छ, त टेस्टिसलाई किडनीसँग अट्याच गराएर राख्ने मेम्ब्रेनलाई के भन्छ? मिसोर्चियम भन्छ। के भन्छ रे?
Mesorchium.
Mesorchium is a membrane which attach testis with kidney हो।
Yes sir.
तर फिमेल फ्रगमा मिसोर्चियम नभएर के हुन्छ? यो हुन्छ मिजोभेरियम। के हुन्छ रे? मिजोभेरियम हुन्छ। यति बुझ्यो? अब हेर, अनि यो ओभरीबाट केबाट?
ओभरीबाट।
ओभरीबाट के गर्छ? अब मान यो ओभरीको स्ट्रक्चर यहाँ हेर है, यो ओभरी हो। अब यो जर्म सेल्सहरू यिनीहरूको बारेमा, ब्लडको बारेमा, योल्क यिनीहरूको बारेमा, जर्मिनल इपिथेलियम यिनीहरूको बारेमा नपढ। अब यो ओभरीमा तिमी हेऱ्यौ भने थेका एक्सटर्ना हुन्छ, थेका इन्टर्ना हुन्छ, अनि जर्म सेल्स हुन्छ। अब यो धेरै नपढ हैन। ओभरीमा जस्तो यो ओभरी भयो, अनि ओभरीमा दुई किसिमको गोलो गोलो स्ट्रक्चर हुन्छ। कति किसिमको स्ट्रक्चर हुन्छ? दुई किसिम। के के हुन्छ ल भन। यसलाई भने प्राइमरी उसाइट। के उसाइट रे?
प्राइमरी।
तर यसलाई के भन्ने? सेकेन्डरी उसाइट। के उसाइट रे? Secondary oocyte. बुझ्यो? यति बुझ्यो? यो मैले के को स्ट्रक्चर बनाए?
ओभरी।
अनि ओभरी भित्र गोलो गोलो स्ट्रक्चर हुन्छ, अनि त्यो कति किसिमको स्ट्रक्चर हुन्छ?
दुई।
के के?
Primary, secondary oocyte.
Primary oocyte र सेकेन्डरी उसाइट। यो सेकेन्डरी उसाइट के गर्छ अब? यो ओभरीबाट सेकेन्डरी उसाइट निस्केर बडी क्याभिटीमा जम्मा हुन्छ। यो के उसाइट हो?
सेकेन्डरी।
Secondary oocyte. ओभरीबाट secondary oocyte निस्केर बडी क्याभिटीमा जम्मा हुन्छ। यो प्रोसेसलाई के भन्छ?
ओभुलेसन।
ओभ्युलेसन भन्छ। कुरा बुझ्यो? केलाई भन्छ ovulation? Release of secondary oocyte from ovary is called ovulation. What is ovulation?
Release of secondary oocyte from ovary.
Release of secondary oocyte from ovary is called के रे? ओभ्युलेसन। बुझ्यो?
ओभिस्याकमा गएर त्यो स्टोर हुन्छ यिनीहरू।
अरे पहिले कुरा सुन न, तिमी अगाडि अगाडि बोल्छौ, कुरै बुझ्दैनौ। अब के गर्छ? ओभ्युलेसन बुझ्यो?
Yes sir.
ल अब के गर्छ? यो के हो?
ओस्टियम।
ओस्टियम। ओस्टियम के हो? What is ostium?
Opening of oviduct.
के हो ल भन, what is ostium?
Mouth of oviducal funnel.
हो, अनि यो के हो? ओभिडकल फनेल हो। के हो रे? ओभिडकल फनेल। ओभिडकल फनेलको माउथलाई के भन्छ? ओस्टियम। अनि यो ओस्टियमले तान्छ, केलाई तान्छ?
Secondary oocyte. Ovulation.
कसरी तान्छ थाहा छ? भ्याकम क्लिनर थाहा छ? Vacuum cleaner.
Yes sir.
अनि भ्याकम क्लिनरले धुलो तान्छ नि?
Yes sir.
हो, ठिक त्यस्तै भ्याकम क्लिनरले जसरी धुलो तान्छ, अनि यो ओस्टियमले के तान्छ?
Secondary oocyte.
Secondary oocyte तान्छ, बुझ्यो? अनि सेकेन्डरी उसाइट यहाँ आयो, अब बिस्तारै बिस्तारै यो झर्दै जान्छ। कुन प्रोसेसले झर्छ?
पेरिस्टाल्सिस।
पेरिस्टाल्सिस प्रोसेसले झर्दै जान्छ। अनि झर्दै गएर कहाँ गएर स्टोर हुन्छ?
ओभिस्याक।
ओभिस्याकमा के स्टोर हुन्छ?
Secondary oocyte.
हो, सेकेन्डरी उसाइट ओभिस्याकमा स्टोर हुन्छ। कुन बेलासम्म स्टोर हुन्छ?
ओपुलेसन नभएसम्म।
अन्टिल कपुलेसन। जबसम्म कपुलेसन हुँदैन त्यो बेलासम्म सेकेन्डरी उसाइट कहाँ स्टोर हुन्छ?
ओभिस्याकमा।
ओभिस्याकमा स्टोर हुन्छ। कपुलेसन भएको बेलामा ओभिस्याकबाट सेकेन्डरी उसाइट के गर्छ? बाहिर डिस्चार्ज हुन्छ। केमा? वाटरमा डिस्चार्ज। अनि यहाँनिर के हुन्छ? जेलीले एकअर्कालाई बाँधेर राख्छ, ग्रुपमा राख्छ। कसले?
जेली।
जेलीले। अनि यसलाई के भन्छ?
स्पाउन।
हो, स्पाउन भनेको के?
Jelly and
cluster of
secondary oocyte
eggs held together by के?
Jelly like structure.
Jelly like structure होइन, यो जेली नै हो। यो जेलीको सेक्रिसन कसले गर्छ?
ओभिडक्ट।
ओभिडक्टले गर्छ। यो क्वेसन पनि सोधेको छ। यो जेली आकाशबाट पानीबाट आउँदैन। जब जेली यहाँबाट, सरी, यो सेकेन्डरी उसाइट यहाँबाट पास भइरहेको हुन्छ अनि यो सेकेन्डरी के अरे ओभिडक्टले के सेक्रेट गर्छ? जेली। त्यो जेली कसको वरिपरि लाग्छ, जम्मा हुन्छ?
सेकेन्डरी उसाइटको।
हो, यो क्वेसन पनि सोधेको छ। यसरी सकियो। के सकियो?
Female reproductive.
Female reproductive system र मेल रिप्रोडक्टिभ सिस्टम सकियो। अब कसैलाई केही सोध्नु छ भने सोध।
सर, अनि मेलकोमा चाहिँ जेली हुँदैन हो?
मेलमा जेलीको के काम?
सर, त्यो फ्याट बडीको के काम हुन्छ माथि दिएको?
यो फ्याट बडी?
हजुर सर।
हाइबरनेसन र एस्टिभेसनमा क्याटाबोलाइज भएर एनर्जी निस्कन्छ। बुझ्यो?
बुझ्यो सर।
यस सर।
अरू सोध ल, अरू केही सोध्नु छ भने सोध।
छैन सर।
सक्यो होइन? ल, अब भोलि हामी पढ्छौँ, यो हेर, यो पढिसक्यो होइन?
Yes sir.
अब हामी भोलि पढ्छौँ यो के हो? यो
टाउको
नर्भस सिस्टम हो। यो भोलि हामी नर्भस सिस्टम पढ्छौँ, बुझ्यो? आजलाई यति है।
हुन्छ सर।
ल, बाई बाई।